नमस्कार, आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान छ स्थानीय तहको तेस्रो संस्करण निर्वाचन। स्थानीय तहको निर्वाचनको सन्दर्भमा छलफल गर्दाखेरि विशेषतः संविधान संशोधनको विषय पनि सँगै जोडिएर आउँछ र पहिलो संस्करणको निर्वाचन, दोस्रो संस्करणको निर्वाचन र तेस्रो संस्करणको निर्वाचनप्रति देखिएको संशय र संविधान संशोधनमा विषयमा देखिएका केही अहिले पछिल्ला राजनीतिक घटनाक्रममा देखिएका केही पेचिला सवाल आज हामी यिनै नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा देखिएका केही सवाल जवाफ र संविधान कार्यान्वयनमा देखिएका केही समस्या र स्थानीय तहको निर्वाचनप्रति तेस्रो संस्करणको निर्वाचनप्रति देखिएको संशयमा आज हामी बढी केन्द्रित भएर छलफल गर्दैछौँ, किनकि यिनै विषय अहिले मुलुकको मूल राजनीतिमा अत्यन्तै धेरै पेचिलो बनेर बसेको छ र अस्थिर राजनीतिको शिकार यही कारणले हामी बन्न बाध्य भएका छौँ। र त्यो सँगसँगै स्थानीय तहको निर्वाचनको मत परिणाम जुन जुन दलले जति जति निर्वाचनमा मत परिणाम पाए त्यसको पनि हामी केही समीक्षा गर्नेछौँ आजको सन्दर्भमा। र यसको लागि आजको सन्दर्भमा छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता विशाल भट्टराई र त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपालका नेता लालबाबु राउत। यहाँलाई स्वागत छ। म राउतज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। यो स्थानीय तहको पहिलो संस्करण र दोस्रो संस्करणको निर्वाचनमा तपाईँले भाग लिनुभयो र सबैले स्वागत पनि गरे र सबैले आश्चर्य पनि प्रकट गरे, किन?
अब स्वागत यस कारणले गरेका होलान्, मेरो विश्वास छ। यही मुलुकमा स्थानीय निर्वाचन हुँदैन र स्थानीय निर्वाचन यदि मधेसी दलहरू आन्दोलनमा यदि भएको भए सायद यो मुलुकले निकास पाउँदैन भनेर धेरैको मनमा यो संशय त थियो। त त्यसैले हामीले के सोच्यौँ भने मुलुकलाई निकास दिनको लागि र रह्यो कुरा कि अब जुन एउटा परिस्थिति निर्माण भयो त्यति मात्र होइन, एउटा परिस्थिति पनि निर्माण भयो जसले गर्दा हामीलाई निर्वाचनमा जानु पर्यो। र रह्यो कुरा कि अब केही व्यक्ति र केहीले संशय व्यक्त गर्नुपर्ने कारण त्यो पनि थियो कि मुलुकमा अहिले जुन किसिमको अहिले परिस्थिति निर्माण हुँदैछ, संविधान संशोधन गरिएन, मधेस केन्द्रित दलहरू आन्दोलनमा छन् र आन्दोलनमा भएपछि एउटा मुलुकमा स्थिरता हुन्छ, अशान्ति हुन्छ, तोडफोड हुन्छ, विभिन्न किसिमका भनौँ न अशान्तिको बिचमा निर्वाचन गराउन राज्यलाई मुस्किल पर्छ। त्यसैले उहाँहरू चाहिँ अब संशय हुनु स्वाभाविक छ। अब हाम्रो पार्टी
निर्वाचन हुनुपर्छ र हुन नदिनेहरूको चालके कारण तपाईँहरू निर्वाचनमा गएको प्रति उनीहरूले आश्चर्य प्रकट गरेका हुन्। त्यसो भए निर्वाचन हुन नदिने जुन शक्तिहरू छन् तिनीहरूका उद्देश्य थियो हैन, दलगत स्वार्थ, व्यक्ति स्वार्थको जुन स्वार्थ थियो त्यो पुरा नभएसम्म निर्वाचनमा नजाने जुन किसिमको सोच छ उहाँहरूको, त्यस कारणले
होइन, अब नै यो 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 तपाईँको यो भनाइदेखि म सहमत छैन। सहमत यस कारणले छैन कि कसैले हामीलाई भन्दैमा हामी रोकेका थियौँ, कसैले भन्दैमा हामी जाने होइन। वास्तवमा भन्ने हो भने अहिले पनि हामी त्यो कुरा भन्दैछौँ, मुलुकलाई निकास दिनु छ भने अहिले चाहिँ संविधान संशोधनको कुनै विकल्प छैन। अहिले चाहिँ अब व्यवस्थापिका संसदमा रहेका संशोधन जुन प्रस्ताव छ त्यो पास गरेर मुलुकलाई निकास दिँदा मात्र मुलुकमा स्थिरता, शान्ति र स्थापना हुन सक्छ र मुलुक एउटा अग्रगतिमा या विकासको गतिमा लाग्न सक्छ। यदि अहिले पनि कसैले लाग्छ होला कि यो हामी अहिले निर्वाचनमा यो सङ्घीय समाजवादी फोरम गयो, मुलुकमा स्थिरता भयो, अहिले पनि हाम्रो एजेन्डा संविधान संशोधन नै प्रमुख रहेछ। त्यसैले संविधान संशोधन बिना त अब यो मुलुकले निकास पाउन गाह्रो हुन्छ, हामी त्यो पनि भनिरहेछौँ। अब रह्यो कुरा कि अब हामीले निर्वाचनमा जुन भाग लियौँ र कसैको अब साँच्चीकै भन्ने हो भने आज पनि मधेसका जनताहरूको चाहना के छ भने जो पढेलेखाका समुदाय छन्, जो चाहिँ मधेस आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेका छन्, उनी जसले चाहिँ मधेस आन्दोलनमा शहादत जसको परिवारले दिएका छन् र ती समुदायको अहिले पनि चाहना के छ भने यो मुलुकलाई निकास दिनको लागि, सधैँभरिको शान्तिको लागि यो जुन संविधान संशोधन छ त्यो संशोधनको कुनै विकल्प छैन। तर तत्कालीन अवस्थामा के देखियो भने, जसरी हामी के हेऱ्यौँ भने अब तपाईँको वैशाख 17 गते सरकारको तर्फबाट जुन किसिमको संविधान संशोधन गर्ने प्रस्तावलाई अब एउटा माहौल बनाएर संविधान संशोधन पास गराउने जुन कोसिस गरियो र कोसिस गर्दाखेरि अन्तिममा आएर अब राप्रपाका केही सांसदहरू लपत्ता हुनु र त्यो बेला एउटा सरकारले चाहँदा चाहँदै पनि त्यो किसिमको अब सङ्ख्या नपुग्नु भनेको पक्कै पनि उताबाट त प्रयास भएकै हो। यतातिर अर्को कुरा के देखियो भने, हाम्रो अर्को कुरा के देखियो भने स्थानीय तहको निर्वाचन मा गइयो भने एउटा मुलुकमा जुन एउटा अन्यलता छ, अनिश्चितता छ र मुलुक एउटा द्वन्द्वतिर लागिराखेको छ, मुलुक एउटा द्वन्द्वमा फस्न गइराखेको छ। सायद हामी निर्वाचनमा गयौँ भने मुलुकले राहत पाउँछ कि, मुलुकमा शान्ति स्थिरता हुन्छ कि भनेर सोचेर पनि हामी निर्वाचनमा गएका थियौँ।
भट्टराईज्यू, सङ्घीय समाजवादी फोरम नेपाल, मैले उहाँलाई पनि यो सवाल जोडेँ। उहाँहरू निर्वाचनमा जानुभयो, कसैले स्वाभाविक भनेर प्रतिक्रिया दिए, कसैले आश्चर्य प्रकट गरे। किन यस्तो किसिमको प्रतिक्रिया उनीहरूले व्यक्त गरेका हुन्? तपाईँ प्रमुख प्रतिपक्षी दल, यो सवाल जोड्यो भने पक्कै पनि सान्दर्भिकता हुन्छ होला।
सबभन्दा पहिलो कुरा त हामीले लामो समयपछि निर्माण गरेको संविधान कार्यान्वयन हुने हो कि नहुने हो भन्ने एउटा असाध्यै ठुलो दुविधामा मुलुक फसेको थियो। खास गरी एउटा ठुलो शक्ति चाहिँ संविधानलाई असफल बनाउन लागेको हो कि भन्ने आशंकाहरू मुलुकमा व्याप्त थिए। एकापट्टि चाहिँ ठुलो सङ्ख्यामा जनसमुदायले चिर प्रतीक्षित संविधान जसरी पनि कार्यान्वयन गर्नुपर्छ र जनताका अधिकारहरूलाई एक किसिमले संस्थागत गर्नुपर्छ भन्ने चाहना जनताको थियो। त्यस्तो बेलामा चाहिँ सङ्घीय समाजवादी फोरम एउटा महत्त्वपूर्ण नेपालको राजनीतिक दल, ऊ चाहिँ यो चुनाव निर्वाचनमा यत्तिकै संविधान संशोधन बेगर कुनै पनि हालतमा आउन सकिँदैन भनिरहेको बेला एकाएक चुनावमा आउने जुन स्थिति बन्यो त्यो असाध्यै सकारात्मक कुरा हो र त्यसलाई हामीले स्वागत गरेका छौँ। र अझै पनि हामी के भनिरहेका छौँ भने अरू जो राजनीतिक दलहरू संविधान संशोधन नभइकन चुनावमा आउँदैनौँ भनिरहनु भएको छ, उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामी आग्रह गर्छौँ संविधान संशोधन बिना पनि उहाँहरू निर्वाचनमा आउनुपर्छ। यदि 2/3 पुगेन भने जनताको म्यान्डेट प्राप्त गरेर फेरि पनि 2/3 पुर्याएर पनि उहाँहरू संविधान संशोधन आफू अनुकूलको बनाउन सक्नुहुन्छ। त्यो त हामीले संविधानमा खुल्लै गरेका छौँ, हामीले त्यो पनि आग्रह गरेका छौँ।
निर्वाचन पछाडि 2/3 पुर्याएर संविधान संशोधन गरौँ, त्यही नै अहिलेको लागि उपयुक्त बाटो हुन सक्छ भन्ने एमालेको धारणा छ र यसलाई तपाईँहरू सान्दर्भिकताको सवाल जोड्नुहुन्छ। यो जुन किसिमको मत उहाँहरूले पाउनुभयो स्थानीय तहको पहिलो संस्करण र दोस्रो संस्करणमा, यो मतलाई चाहिँ तपाईँ प्रतिपक्षीको आँखाबाट कसरी हेर्नुहुन्छ?
अब उहाँहरूको मात्रै नभएर समग्र
म आउँछु, समग्रको मतमा आउँछु, तर उहाँहरूको मत अलिक बढी चासो छ मानिसहरूलाई।
अब मुलुकको अलिकति परिस्थिति हेर्दा के देखिन्छ भन्दाखेरि निर्वाचन परिणाम जनताले अपेक्षा गरे जस्तै जस्तै नै छ, त्यति धेरै आश्चर्यजनक छैन। किनभने निर्वाचनको पूर्व सन्ध्यामा एमालेका विरुद्ध भएका देशभरिका गठबन्धनले पनि के जनाउँदै थियो भने हजुर हजुर
म त्यसमा पनि आउँछु, तपाईँहरूको विषयमा पनि म समीक्षा गर्छु। निर्वाचनको धेरै सवाल जवाब छन्। मैले चाहिँ सङ्घीय समाजवादी फोरम नेपालले पाएको मतप्रति पनि मानिसहरूले फरक फरक किसिमको प्रतिक्रिया दिएका छन्।
खालि उहाँहरूकै विषयमा हो उहाँहरूले
उहाँहरूसँग सँगै यात्रा गरेका मधेस केन्द्रित अन्य दलहरू जो राष्ट्रिय जनता पार्टी नेपाल छ, उसले त अलिक कठोर प्रतिक्रिया दिएको छ। प्रतिपक्षको बुझाइ के रहेछ भनेर मैले बुझ्न खोजेको हो।
होइन, अब मेरो आफ्नो विचारमा उहाँहरू निर्वाचनमा आउनु नै सबभन्दा ठुलो सकारात्मक कुरा हो। त्यसले निर्वाचनको वातावरण बनायो र एउटा जिम्मेवार राजनीतिक दलको रूपमा उहाँहरूलाई पनि मुलुक सामु प्रस्तुत गर्यो, त्यो सकारात्मक कुरा छँदैछ। त्यसका बावजुद पनि रिजल्ट चाहिँ अलिकति उहाँहरू अलिक फुल फेजमा तयारीका साथ जान नसक्नु भएको पनि हुनसक्छ, तर रिजल्ट चाहिँ त्यति राम्रो उहाँहरूको पक्षमा नआएकै देखियो, रिजल्ट त्यति राम्रो उहाँहरूका लागि देखिएन।
त्यसकारण मधेसका जनता संविधान संशोधनको पक्षमा छन्। उहाँहरूको जति रिजल्ट अथवा परिणाम देखिएको छ त्यसमाथि टेकेर हामी आज त्यो मत परिणामको समीक्षा गर्ने हो भने मधेसका जनताले, मधेसी समुदायले संविधान संशोधनको चाहेका छन् भन्ने त प्रतिक्रिया हो नि त।
होइन, 2 नम्बर निर्वाचन क्षेत्र जहाँ चाहिँ सिँगै मधेस मात्रै छ, 2 नम्बर प्रदेश, त्यो त निर्वाचन हुन बाँकी नै छ। यदि हामीले मुलुकका तराईका 20वटा जिल्लाको मात्रै विश्लेषण गर्दा 8वटा त सिँगै बाँकी छ। 12वटाको विश्लेषण गर्दाखेरि उहाँहरूको एजेन्डा जनताले अनुमोदित नगरेको जस्तो देखिन्छ। राजापाले उठाएको मुद्दा होस् या उहाँहरूले उठाएको मुद्दा, यो त 70 सालको
त्यसै संविधान संशोधन मधेस केन्द्रित दल अथवा मधेसका जनताले चाहेका होइनन् भन्ने चाहिँ तपाईँहरूको बुझाइ यो छ।
अहिले जे विषयवस्तु उठान गरेर संविधान संशोधन गर्न खोजिएको छ, होलमा संविधान संशोधनको विरुद्धमा एमाले पनि होइन। संविधान त हामीले यसै पनि लचिलो बनाएका छौँ, त्यो संशोधनीय छ, परिवर्तनीय छ र 2/3 पुर्याउँदा जहिले पनि हामी संशोधन गर्न सक्छौँ। तर यस बेला उहाँहरूले जे मुद्दा उठान गरेर संविधान संशोधन गर्नुभएको छ त्यो चाहिँ स्वयं मधेसले पनि नरुचाएको हो कि जस्तो चाहिँ देखिन्छ।
राजु, तपाईँको उहाँको यो सवाल जवाफमा तपाईँ के भन्नुहुन्छ? उहाँले भन्नुभयो कि तपाईँहरूले पाएको मत जति पाउनुभयो त्यसमाथि टेकेर संविधान संशोधनका विषयमा समीक्षा गर्ने हो भने मधेसका जनताले संविधान संशोधन आवश्यकता छैन भनेर तपाईँलाई मत दिए।
अब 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 तपाईँ जसरी कुरा गरिराख्नु भएछ, अब मधेस भनेको साँच्चीकै भन्ने हो भने मधेस भूगोल रह्यो। झापामा जहाँ मधेसीहरू खास गरेर त्यहाँका राजवंशीहरू, कन्काईहरू, गन्गाईहरू, मेचे कोचे जातीय समुदाय कति छ? 80% 82% भन्दा त पहाडबाट माइग्रेट भएर त्यहाँ गएर अतिक्रमण गरेका र त्यहाँ बसाइ भएका। तपाईँ मोरङमा कति छ? 60% भन्दा बढी छ। तपाईँ सुनसरीमा कति छ, जहाँ चाहिँ मधेसकै हामी काउन्ट गरिरहेका छौँ। साँच्चीकै भन्ने हो भने मधेसको भूगोल रहेको छ, त्यहाँ मधेसी जनतासँग अन्याय भएको छ, त्यो मधेस भूगोलभित्र रहनुपर्छ भन्ने कुरा सुरुदेखि हामीले उठाउँदै आएका। उता तपाईँको चितवनको कुरा हो, चितवनमा कति पर्सेन्ट मधेसी थारू रहेका छन्? कुनै जमानामा थारूको भूभाग थियो। तपाईँ दाङमा कति पर्सेन्ट मधेसी रहेछ? तपाईँको अब उतातिर बढ्ने हो भने कैलाली कञ्चनपुरतिर कति रहेका छन् थारूहरू, जो चाहिँ अहिले पनि तपाईँ हेर्दै जाने हो भने थारूहरू जुन चाहिँ अहिले पनि अब कैलाली घटनापछि डरेका छन्, उनीहरू अहिले पनि त्यो पीडाबाट उम्कन सकेको छैन। त्यहाँ अब को कहाँ कसरी एउटा तपाईँ आधार मान्ने हो भने हाम्रो सुरुदेखिको चाहिँ मधेस स्वायत्त प्रदेश बन्नुपर्छ, मधेसभित्र मधेसको मधेसी जनताहरूको उत्पीडित समुदायहरूको आफ्नो त्यहाँ प्रदेश बन्नुपर्छ, त्यहाँको स्वशासनको अनुभूति त्यहाँ पाउनुपर्छ भनेर हामी सुरुदेखि उठाउँदै आएको। अब मतको परिणाम त्यहाँ आउने हो होइन भन्दाखेरि हामी कुनै मुलुकलाई कुनै डिभाइड गर्न खोजेको, मुलुकलाई कुनै अलग लगेर चाहिँ मुलुक बनाउन खोजेका होइन। हाम्रो सुरुदेखिको स्ट्यान्ड के छ भने यो मुलुकमा रहेका उत्पीडित समुदाय जो चाहिँ सदियौँदेखि उत्पीडनमा पारिएका छन्, ती उत्पीडनको अन्त हुनुपर्छ। यसको लागि उत्पीडित समुदायहरूको जुन आफ्नो स्वशासनको अधिकार हो त्यो पाउनुपर्छ। अब तपाईँको झापा सुनसरी मोरङकै कुरा गर्ने हो भने जहाँ 80% तपाईँको 60 भन्दा बढी सुनसरी मोरङको कुरा गर्ने हो भने त्यो कसरी हुन सक्छ उनीहरूको स्वशासन? साँच्चीकै भन्ने हो भने त्यसका लागि पनि केही उपायहरू संविधानमा थियो। विशेष संरचना जो चाहिँ विशेष क्षेत्र, सुन्नुहोस् न, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र।
म त्यो विषयमा आउँछु, मलाई यति भन्नुहोस् कि ल।
र म भन्छु, सुन, म तपाईँकै प्रश्नमा आउँदैछु। तपाईँ भन्नुभयो कि जनताले अनुमोदित गरेको नगरेको, ती तपाईँको 20% त्यति जनताहरू अनुमोदन गरे कि गरेन? तपाईँको विभिन्न कारण हुन्छ, एउटा भोट जित्नको लागि विभिन्न कारणहरू हुन सक्छ। तपाईँ जतिसुकै, तपाईँ एक त पहिलो कारण के हुन्छ भने तपाईँ जतिसुकै विरोध गर्दा पनि तपाईँको अगाडि यदि कुनै तपाईँ जसको तपाईँ भोट दिने नै हो भने तपाईँको उम्मेदवार चाहिँ कम्पिट गरिराखेको छ कि छैन, त्यो कम्पिट नगर्दाखेरि त्यो भोट यसै चाहिँ खराब हुन्छ भने हामी किन दिने भन्ने त्यो पनि एउटा कारण हुनसक्छ। अर्को कारण के छ भने सुरक्षाका कुराहरू हुन्छ, पैसाका कुराहरू हुन्छन्, विभिन्न किसिमका फ्याक्टर चाहिँ एउटा निर्वाचन जित्नमा काम लागेका हुन्छन् र सङ्गठनका कुराहरू हुन्छ। अब तपाईँ झापामा मानिहाल्नुहोस् कि हामी उठाउँदै आएका हाम्रै ठिक छ, हामीसँग सङ्गठनमा लागेका मान्छे नभएका होइनन्, त्यहाँ सङ्गठनमा हामीसँग लागेका छन्, तर तिनीहरूको जनाधार के छ? त्यो 80% अन्य समुदायका व्यक्तिहरूको जहीँ उपस्थिति छ। साँच्चीकै भन्ने हो भने त्यो समुदाय अब त त्यहाँ पनि हामी रहेनौँ। हाम्रो पर्सनली हाम्रो पार्टीका कुरा गर्ने हो भने हामी सबै समुदाय, हाम्रो अब मुद्दा के रह्यो भने उत्पीडनमा रहेको समुदायहरूसँग जुन चाहिँ अहिले चाहिँ विभेद भइराखेको छ त्यो विभेद समग्रतामा अन्त हुनुपर्छ भन्ने हामीले उठाउँदै आएको माग हो। र तपाईँ यसलाई एउटा आधार मानेर भन्नुहुन्छ भने यो त अब मुद्दा नै समाप्त भयो, मुद्दालाई नै तपाईँ उ गर्ने हो भनेपछि यो पनि यो जायज कुरा होइन। किन भन्दाखेरि
खैर, म एकैछिनको विश्रामपछि तपाईँहरूसँग फेरि आउँछु। थुप्रै सवाल जवाब छ र मत नै हो लोकतन्त्रको सौन्दर्य पक्ष भनेको निर्वाचन हो। निर्वाचनमा आएको मतबाट नै पार्टीको साइज, पार्टीको नेतृत्वको भूमिका, सबैको जोर घटाउ हिसाब किताब त्यही नै हुन्छ। एकैछिनको विश्रामपछि म आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा अबको राजनीतिक निकास के र स्थानीय तहका 3 चरणको निर्वाचन 2 चरण सम्पन्न भएको छ, 1 चरण बाँकी नै छ। यो 2 चरणको निर्वाचनको मध्य परिणाम के हो र मधेस केन्द्रित दुई दल पनि निर्वाचनमा सहभागी भए, फोरम नेपाल र फोरम लोकतान्त्रिक, त्यसलाई जनताले कसरी अनुमोदन गरे अथवा कुन रूपमा स्वीकारे, अब तेस्रो संस्करण प्रदेश नम्बर 2 को निर्वाचनमा उहाँहरूको अवस्था के होला, यिनै विषय सन्दर्भमा आज हामी केन्द्रित भएर छलफल गर्नेछौँ। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु म। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान छ स्थानीय तहको निर्वाचन, संविधान संशोधन, प्रतिपक्षको भूमिका र त्यो सँगसँगै केही विषय प्रसङ्ग सरकार विस्तारका पनि छन् र त्यो सँगसँगै मधेस केन्द्रित दलहरू पनि यो कङ्ग्रेस माओवादी गठबन्धनको सरकारमा जाने चर्चा प्रारम्भ भएको छ। यसको वास्तविकता र त्यो सँगसँगै 2 नम्बर प्रदेशको स्थानीय तहको निर्वाचनप्रति देखिएको संशयका सन्दर्भमा हामी केन्द्रित भएर समसामयिक राजनीतिक विषय प्रसङ्गमा नै हामी गम्भीरताका साथ छलफल गरेका छौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता विशाल भट्टराई र त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका नेता लालबाबु राउत। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
म भट्टराईजीबाट सुरु गर्छु। अब स्थानीय तहको हामीले दुई संस्करणको निर्वाचन सम्पन्न गरेर मत परिणाम आइसकेको छ। लगभग भरतपुर महानगरपालिकाको विषय सुप्रिम कोर्टमा छ, त्यो विषयमा हामीले धेरै छलफल गरिसक्यौँ। यो जिम्मा कोर्टकै कोर्टमा छ। अब तेस्रो संस्करणको निर्वाचनको चर्चा प्रारम्भ भएको छ। असोज 2 को निर्वाचन सम्भव हुन्छ कि हुँदैन भन्ने पनि मानिसहरूमा संशय देखिएको छ। अब तपाईँहरू त हुनुपर्छ भन्दै आउनु भएको छ। तेस्रो संस्करणको निर्वाचनमा तपाईँहरूको उपस्थिति कस्तो हुन्छ मधेसमा?
अनेक किसिमका अन्यलता र दुविधाको बिचमा पहिलो र दोस्रो चरणको स्थानीय तहको निर्वाचन हामीले सम्पन्न गऱ्यौँ र अब त हामीसँग दोस्रो कुनै विकल्पै छैन कि निर्वाचन तेस्रो चरणको निर्वाचन सम्पन्न गर्ने र मुलुकका 644वटै स्थानीय तहमा जनप्रतिनिधिलाई स्थापित गर्ने भन्दा हामीसँग अर्को दोस्रो कुनै बाटै छैन। त्यस कारणले गर्दा अब मितिको कुरामा तलमाथि हुन सक्ला, तर मलाई लाग्छ सरकारसँग योभन्दा अर्को बाटो छैन, चुनाव हुनैपर्छ।
अझै पनि मितिमा संशय छ तपाईँहरूलाई?
अब निर्वाचनका यसभन्दा अगाडि पनि मिति पटक पटक परिवर्तन भएकै हुन्, त्यस कारणले यो पनि परिवर्तन
होइन, अबको मिति सार्नु भनेको त 2074 माघ 7 गतेभित्र 3 तहको निर्वाचन सम्पन्न गरेर हामी यो नयाँ संविधानलाई कार्यान्वयनमा लैजानु पर्ने अवस्था छ। अब तपाईँले त सेकेन्डमा, घन्टामा होइन, दिनमा पनि होइन। अब तपाईँले यदि साँच्चै नै अब हुन त व्यवस्थापिका संसदको म्याद थप्ने पनि नेताले खुलमखुला बताउन थाल्नु भएको छ। करिब 1 वर्ष चाहिँ म्याद थप्नुपर्छ भन्ने किसिमका तर्कहरू पेश गर्न थाल्नु भएको छ। सायद त्यसकै कारणले होला तपाईँले पनि त्यो अलिकति सङ्केत गर्नुभयो। समय छ त, सेकेन्डमा काम गर्नुपर्ने छ अब।
होइन, मैले चाहिँ त्यतातिर सङ्केत गरेको होइन, खालि मितिका कारणले केही एक दुई दिन वर पनि आउन सक्छ, केही छैन, मिति कहिलेकाहीँ जुझ्न सक्छ अरू कुरासँग भनेर मात्रै मैले भनेको। तर निश्चित रूपमा चुनाव हुन्छ 2 नम्बर प्रदेशमा र हामीले स्थानीय तहलाई अब पूर्णता दिनुपर्छ। मुलुकमा द्वैध शासन अब सम्भव छैन, काहीँ जनप्रतिनिधिले गर्ने, कहीँ चाहिँ फेरि पनि कर्मचारीकै हातमा दिने कुरा सम्भव छैन। कुनै हालतमा हामीले निर्वाचन सम्पन्न गर्नै पर्छ। अब यसमा तयारी कस्तो छ भन्ने सन्दर्भको कुरा जहाँसम्म गर्नुभयो, अब धेरै मान्छेले चर्चा गर्ने गर्छन् मधेसमा एमाले कमजोर छ भनेर। अब हुन त देशमै कमजोर छ, हामी समाप्तै गर्छौँ एमालेलाई भन्ने पनि आवाजहरू आएका थिए, तर अहिलेसम्म हामीले हेर्दाखेरि 45% सिटमा हामीले विजय प्राप्त गरेको देखिन्छ। यति ठुलो घेराबन्दीका बिचमा, साह्रै ठुलो मोर्चाबन्दीका बिचमा
2054 र 2074 को हिसाब किताब गर्ने हो त तपाईँहरू 2054मा लगभग 64% हुनुहुन्थ्यो, तपाईँहरू अहिले 45-46% घट्नु भएको छ। तपाईँहरूको सिट सङ्ख्या बढे पनि त तपाईँहरूको मतदाता त घटेका छन् नि त।
होइन, अब त्यो त जनमत चाहिँ प्रत्येकचोटि फेरिरहन्छ, स्थिरता हुँदै हुँदैन, हुनु पनि हुँदैन लोकतन्त्रमा। त्यसो भयो भने त कुनै पार्टीले पनि अभ्यासै नगर्दा हुन्छ, जनमत नै फिक्स भइसकेपछि त कसैले पनि प्रयत्न नगर्दा भइगयो। त्यस कारणले गर्दा जनमत टुङ्गो त हुँदैन। तर 54 सालको स्थानीय निर्वाचन एउटा विशिष्ट परिस्थितिमा भएको थियो, त्यही अनुरूपको जनमत अहिले हामीले अपेक्षा गरेका पनि थिएनौँ र त्यो सम्भव पनि थिएन। तर अहिलेकै परिवेशमा जुन प्रतिकूलताका बीचमा निर्वाचन हुँदै थियो, त्यो प्रतिकूलतामा एमाले प्राप्त गरेको परिणाम चाहिँ हाम्रा लागि चाहिँ त्यति धेरै निराशाजनक छैन, हामी असन्तुष्ट छैनौँ, यसप्रति हामी खुसी नै छौँ र जनताले दिएको जनादेश हो, त्यसलाई हामीले सिरोपर गर्नै पर्छ।
पक्कै पनि जनताको जनादेश त तपाईँले स्वीकार्नै पर्छ, तर तपाईँले राष्ट्रियताको आन्दोलन जुन तपाईँले बेजोडका साथ प्रारम्भ गर्नुभएको थियो त्यो हेर्दाखेरि त तपाईँहरू झन्डै झन्डै निर्वाचन अगाडि त दुई तिहाईको नजिक पुग्नु भएको समेत तपाईँहरूका नेताले बताउनु भएको थियो, तर राष्ट्रियताको आन्दोलनले पनि तपाईँलाई खासै साथ दिएको होइन है, थोर बहुत तपाईँलाई प्लस माइनस चाहिँ भयो।
होइन, हामी राष्ट्रियताको आन्दोलन होइन हामीले गरेको। खास गरी मूल तपाईँले सङ्केत गर्नुभएको नाकाबन्दी, एउटा 135 दिन लामो भारतीय नाकाबन्दी, त्यसलाई हामीले गलत हो भनेर हाम्रो सरकारको नेतृत्वकर्ता होइन, गलत होइन, गलत होइन।
गलत त सबैले गलतै भनेका थिए, तपाईँले त्यसलाई लगेर तपाईँले चाहिँ तपाईँहरूले कसैले नाकाबन्दी पनि भन्न सकेनन् भनेर तपाईँहरू पनि
तपाईँलाई म एउटा कुरा स्मरण गराउँछु, नाकाबन्दी हो सम्म पनि भन्न सकेनन्, गलतको त कुरो छोड्नु न, यो नाकाबन्दी हो पनि भन्न नसक्ने दल, राजनीतिक दलहरू ठुल्ठुलै हुनुहुन्छ अहिले मुलुकमा। त्यस कारणले गर्दा गलत र सही त होइन, हामीले मात्रै त्यसको डटेर सामना गऱ्यौँ। अर्थात् यो नाकाबन्दी हो, भारतले अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेको छ, एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकलाई, छिमेकी मुलुकलाई यति साह्रो चाहिँ नाकाबन्दी गर्न उहाँहरूले पाउनुहुन्न भनेर हामीले त्यसको सामना मात्रै गरेको, त्यो कुनै आन्दोलन पनि होइन। र हामीले राष्ट्रियतालाई दुई हिसाबले हेरेका छौँ। एउटा कुरा त अर्को कुनै छिमेकी वा अर्को कुनै राष्ट्रले अर्को सानो राष्ट्रलाई हेप्ने कुरासँग सम्बन्धित कुरासँग पनि झेडेका छौँ भने अर्को कुरा हामीले चाहिँ हाम्रो देशको विविधतामा थुप्रै जाति, भाषा, धर्म, संस्कृति क्षेत्रका बीचको अक्षुण्ण एकता पनि मुलुकको राष्ट्रियता हो भनेर हामीले त्यसलाई अर्थ्याउने गरेका छौँ। त्यस कारण यो दुईटै पक्षमा नेकपा एमाले ठिक ठाउँमा उभिएको छ र यसले मात्रै एमालेको चाहिँ मत आएको पनि होइन। फेरि पनि म दुई तिनवटा कुरा तपाईँलाई अलिकति समय लिएरै जोड्छु। सबभन्दा पहिलो कुरा, एउटा राजनीतिक दलसँग आफ्नो कार्यक्रम स्पष्ट हुनुपर्छ। नेकपा एमालेसँग मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवाद भन्ने एउटा कार्यक्रम छ। आजको मुलुकको सन्दर्भमा त्यो कार्यक्रम चाहिँ वास्तवमा सबभन्दा उत्कृष्ट कार्यक्रम हो र त्यो कार्यक्रमले नै मुलुकमा गाइड गरेको छ भन्ने हामीलाई दाबी लागिरहेको छ। अब तुलना गर्दा, यद्यपि मैले अरूलाई गाली गरेको होइन, तुलना गर्दाखेरि नेपाली काङ्ग्रेससँग धेरै दशक अगाडि प्रतिपादित भएको प्रजातान्त्रिक समाजवाद नामको बीपीले प्रतिपादन गरेको एउटा सिद्धान्त छ, जसको कुनै व्याख्या छैन। हात्तीलाई छामे जस्तो चाहिँ देखिन्छ, अन्धाले हात्ती छामे जस्तो देखिन्छ। अब माओवादीको कुरा गर्ने हो भने माओवादी चाहिँ चौबाटोमा उभिएको एउटा यात्रु जस्तो छ, जसको कुनै गन्तव्य नै छैन कि जस्तो लाग्छ, जता गए पनि हुन्छ चारतिर। किनभने
2-4 वर्ष अगाडि तपाईँहरूलाई भन्थे उनीहरूले, अहिले आजभोलि तपाईँहरू भन्न थाल्नु भएको छ।
होइन, अब उहाँहरूले भन्नुहुन्थ्यो होला, आफ्नै ठाउँमा छ
नेकपा एमालेको उहाँहरूले खुला मञ्चमा नै भाषण ठोक्नु भएको, नेकपा एमालेको अब लिङ्ग खोज्नुपर्छ, छुट्याउनु पर्ने अवस्था छ भन्नुहुन्थ्यो। हिजो अस्ति तपाईँको पार्टी नेता माधव कुमार नेपाल चाहिँ कङ्ग्रेसलाई त्यसको प्रत्युत्तर दिँदै हुनुहुन्थ्यो। भनेपछि राजनीति गर्दै जाँदाखेरि सबै कुरा देखिँदो रहेछ है।
होइन। अब होइन, यस्तो नेकपा एमाले जस्तो एउटा राजनीतिक पार्टी जसको यत्रो ठुलो जनमत छ, प्रतिकूलताको सामना गरेको छ, थुप्रै आन्दोलनको नेतृत्व गरेको छ, अब
विगतमा तपाईँका पार्टीका नेतृत्व तहले खेलेको भूमिकाको पनि त फेरि हामीले लामै जानुपर्छ।
निरङ्कुशताका विरुद्ध जुधेर आएको एउटा इतिहास भएको पार्टी हो।
खैर आज म त्यो इतिहास भन्दा पनि यथार्थ वास्तविकता अहिले जे छ त्यसमै हामी छलफल गरौँ।
अब यसका विरुद्ध सबै लाग्छन् नै, सबैले आलोचना गर्छन् नै, यसलाई हामी अन्यथाको रूपमा लिँदैनौँ। तर खालि के भने आलोचना के गरे भन्ने कुरा भन्दा पनि सत्य के हो भन्ने कुरा पनि हुन्छ होला नि त। त्यो त जनमतले देखाइरहेको छ नि त,
आउँछ, उठ्छ। हिजो केपी माधव खनालले के गरे भनेर पनि उठ्छ सवालहरू। अब सबै घाम चाहिँ छर्लङ्ग छन्। आज ती विषयहरूमा राजनीतिक दलका नेतृत्व परिवर्तन हुन सक्छन्, सचिन सक्छन्।
होइन?
जस्तो फोरम नेपाल अब कुनै समय यो नयाँ संविधान आवश्यक छैन, पुनर्लेखन गर्नुपर्छ भन्ने पार्टी आज एउटा आफूसँगै शक्तिमा आफूसँगै लामो समय मधेस आन्दोलन गरेको शक्ति अझै पनि निर्वाचन बाहिर हुँदाखेरि पनि उहाँले उपयोग गर्नुभयो। उहाँले भन्नुभयो लोकतन्त्रको सुन्दर पक्षको उपयोग गर्नुपर्छ।
प्राप्त उपलब्धि रक्षा गर्ने हो, बाँकीको लागि लड्ने भनेर उहाँहरू जानुभयो। आउँछ परिवर्तन, तर अब भनेको मैले भन्न खोजेँ
होइन, म अलिकति तपाईँसँग जोड्दै थिएँ, एमाले किन निर्वाचनमा चाहिँ यति राम्रो चाहिँ जनमत प्राप्त गर्यो भन्ने सन्दर्भमा पहिलो कुरो त मैले यही विचारको कुरा गरेँ। दोस्रो कुरो भनेको के हो भने एमाले सरकारमा बस्दा गरेका कामहरूको जनताले खुलेरै प्रशंसा गरेका छन्। त्यो 51 सालको सरकार होस्, त्यसपछिका सरकार हुन् वा केपी ओली नेतृत्वको सरकार होस्, जस्तो
तपाईँहरू त 51 पछि एकैचोटि केपी ओलीका आइपुग्नुपर्छ, बिचतिर जानुभयो भने फेरि तपाईँको समस्या छ।
बिचमा पनि छन् केही कुराहरू छन्।
बिचमा तपाईँका माधव कुमार नेपालले नेतृत्व गरेको हो, झलनाथ खनाल प्रधानमन्त्री भए, किन भए र किन गए मानिसहरूले पत्तै पाएनन्।
होइन, म अलिकति हजुर यद्यपि जनताले
धेरै छन् सवाल जवाब भट्टराईज्यू, तपाईँलाई धेरै थाहा छ, मैले धेरै तपाईँलाई अलिक पेचिलो सवाल राख्दिनँ, तर तपाईँहरू पनि एउटा विषय प्रसङ्गमा आउनु भएको छ, म तपाईँसँग आउँछु। राहुलज्यू, अब यो एमाले जुन किसिमको मत पायो, तपाईँहरू त भन्नुहुन्छ यो राष्ट्रियता खोक्रो राष्ट्रियता हो, एमालेको राष्ट्रियता एकपक्षीय राष्ट्रियता हो, एकाङ्की राष्ट्रियता हो, जातीय राष्ट्रियता हो। उहाँले तपाईँलाई जातीय राजनीति गर्नुहुन्छ भन्नुहुन्छ, तपाईँहरू जातीय राष्ट्रियता खोज्नुहुन्छ। एमालेको मत परिणामलाई तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
अब एमालेको बारेमा हामी बढी टिप्पणी नगरौँ, तर पनि मैले बुझेअनुसार दुई तिनवटा कुराहरू छ।
मैले मतको सर्वेक्षण
जसरी चाहिँ हाम्रो आन्दोलनलाई अपव्याख्या गरेर पहाडमा फैलाइयो कि यो मधेसीहरूले यो मुलुकलाई यस किसिमको मुलुकलाई टुक्र्याउन खोजेका छन्, मुलुकलाई विभाजन गर्न खोजेका छन्, मुलुकलाई बर्बाद गर्न खोजेका छन् र हाम्रो चाहिँ आन्दोलन अन्य आन्दोलनलाई भारतसँग जोडेर, भारतीय नाकाबन्दीसँग जोडेर, अहिले नै भन्नुभयो उहाँ, भारतीय नाकाबन्दीसँग जोडेर हामी चाहिँ बोर्डरमा चाहिँ नाका उ गर्ने, भारतले नाकाबन्दी गरेको भए यो चल्न सक्थ्यो त यहाँ केपीजी र प्रचण्डजी र देउवाजीको गाडी चाहिँ रोडमा डुल्थ्यो र अहिले चाहिँ एकछिन अहिले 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 तपाईँ
तपाईँलाई मैले धेरै भन्नु पर्दैन, तपाईँहरूको नाकाबन्दीमा भारतले साथ दिएको र
सुनौ न, कहाँ ठुला दूर सुन्नुहोस् न,
ठुला दलहरूलाई थर्काएर फकाएको मात्रै हो।
सुन एउटा कुरा सुनौ न, तपाईँको यहाँ चाहिँ नजिकैमा ठोरी थियो, ठोरीबाट हाम्रो पर डे चाहिँ तपाईँको 35 देखि 40 सम्म चाहिँ ट्याङ्कर तेल आउँथ्यो। त्यो 35 देखि 40 त्यो बिएसपी त्यहाँ उसको चाहिँ सुरक्षा छ, त्यो निस्कन सक्थ्यो र झुटो कुरा गरेर झुटो कुरा जहाँबाट तपाईँको भैरवाबाट त्यस्तै आइरहेकै थियो, हाम्रो जहाँ प्रोटेस्ट हुन्थ्यो हामी विरोध गर्थ्यौँ, त्यहाँ चाहिँ अवरोध हुन्थ्यो, त्यहाँ चाहिँ आइराखेको थियो। के भारतले रोकेको भए चाहिँ यहाँ चाहिँ त्यसरी चाहिँ सबै यहाँ चाहिँ समान अवरोध हुन्छ।
होइन, तपाईँले त्यसो भन्दाखेरि नेपालको संविधानप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीले विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था र फोरममा बोलेका अभिव्यक्ति त हामीलाई थाहा छ।
एउटा अब उनले भनेका थिए, त्यसैले मलाई भनिदिनु, त्यसैले जुन किसिमको एउटा मधेसीहरूलाई विदेशी हेर्ने, मधेसीहरूलाई बाहिरिया हेर्ने, मधेसी भनेको हाम्रो मुलुकमा आएर चाहिँ यिनीहरू हाम्रो अधिकार लिए भनेर जुन किसिमको एउटा पहाडे जुन एउटा राष्ट्रवाद छ, एउटा जुन सोच भएका व्यक्तिहरू छन्, त्यो व्यक्तिमा एमाले आफ्ना यी कुप्रचारहरू फैलाउनमा सफल भए।
खैर, त्यसकारण त भन्नुहोस् त।
एक दोस्रो कुरा के छ भने मैले बुझे अनुसार जे भारतीय नाकाबन्दी भारततिर यहाँ त के हुन्छ भने विगत तपाईँ अहिले पनि पल्टाएर हेर्नुहोस् जे भारतको सबभन्दा बढी भारतसँग बढी भारतको एजेन्डालाई यो मुलुकमा तपाईँ महाकाली सम्झौतादेखि लिएर हेर्ने हो भने तपाईँको विभिन्न सङ्घ सङ्गठन खोलेर नाम पनि नराखौँ, यहाँ चाहिँ करोड रुपियाँ लिएर गुट चलाउने पार्टीका अहिले नेता नेतृत्वमा रहेका व्यक्तिहरू अहिले त्यो कुरा सुन्नुहोस्, तपाईँले पालेको सुन्नुहोस्, पालेको पार्टी सुन्नु, पालेको
तपाईँले भन्न खोज्दा मदन भण्डारी फाउन्डेसनको विषय उठाउन खोज्नु धेरै छन् हरेक पार्टीमा, तपाईँको हरेक पार्टीमा दूतावासले पालेका व्यक्तिहरू, दूतावासले दिएका पैसाबाट चलेका पार्टीका सङ्घ सङ्गठनहरू धेरै छन्।
हो, त्यसैले म भन्छु त्यहाँ चाहिँ भोलिका यी राजनीतिक फाइदा लिनलाई भारतको विरुद्धमा जसरी चाहिँ एउटा प्रचार गरियो, यो भनेपछि मधेसी भारतको जुन चाहिँ एजेन्डा राखेर प्रचार गरियो त्यो राम्रै काम गर्यो हाम्रो बुझाइ। र तेस्रो हाम्रो के छ भने एमाले सङ्गठन बेस, क्याडर बेस पार्टी हो, सङ्गठन छ, उसको सङ्गठन छ। हामी राम्रो नगरेको कारण के छ भने हाम्रो सङ्गठन अहिले सङ्गठन निर्माण हुन सकेका छैन, जुन चाहिँ पहिलो र दोस्रो कुरा गर्ने हो। पहिलोमा काठमाडौँमा हाम्रो सङ्गठन कहाँ छ र? सङ्गठन अहिले निर्माण हुन सकेन।
तर तपाईँको पार्टीभित्र रहेका तपाईँहरूको सङ्गठन उपेन्द्र यादवको सङ्गठन अलि मधेस बेसमा छ। तपाईँकै पार्टीका वरिष्ठ नेता अशोक राईको पूर्वको केही पहाडी जिल्लामा छ। तपाईँहरूसँगै चुनावी तालमेल गरेका डाक्टर बाबुराम भट्टराईको पश्चिमका केही र केही स्थानमा छ। तर त्यहाँ उहाँहरूको जनमतको हिसाब किताब गरौँ, उहाँलाई लज्जा हुन्छ, किनकि अशोक राईको जिल्लामा उहाँले पाएको मत तपाईँले हेर्नु भएको छ, लाज लाग्छ।
भनेपछि जनताले नपत्याएका हुन् त। जति जति तपाईँले मत पाउनुभयो पहिलो र दोस्रो संविधान स्थानीय तहको निर्वाचनमा, उपेन्द्र यादवको जहाँ बेस छ त्यहीँबाट मात्रै मत आएको छ। खुलेर कुरा गरौँ न।
होइन, यो कुरा तपाईँलाई यसरी भन्नुभन्दा पनि जुन ठाउँमा
मैले पाएको देखेको मत त्यही नै हो, तपाईँलाई त्यही नै मैले विस्तृत जानकारी गराइदिएको हुँ मैले।
सुन्नुहोस् न, जस्तो कि जनजातिहरूले अहिले पनि जनजातिहरूले आफ्ना इस्युजको लागि त्यत्रो सेक्रिफाइस गरेर पार्टी खोलेर अगाडि बढेको कुरालाई उनीहरू अहिले पनि त्यो सङ्गठनमा आबद्ध हुन सकेका छैन। हो, सङ्गठन सुन्नुहोस् न, सङ्गठनमा नभएका थोरै हो, सङ्गठनमा धेरै ठाउँमा त जितेका पनि छ नि त, तपाईँको पूर्वतिर जितेका छैनन् त, छन् त,
छैन छैनन्, छन् र कुन स्थान जितेका छन्? वडा सदस्यमा सानो बाहुल्यता भएकोमा 200-400 जितेका छन् कि?
वडा अध्यक्षमा पनि जितेका छ नि, एकछिन, ऊ त सबैसँग छ।
मसँग सबै डाटै छ मसँग।
त्यसैले त्यहाँ तपाईँको चुनाव जित्नको लागि मैले भने नि एउटा फ्याक्टर काम गर्दैन।
गर्दैन।
पहिलो फ्याक्टर तपाईँको सङ्गठन हो, दोस्रो फ्याक्टर तपाईँको व्यक्तित्व हो, तेस्रो चाहिँ तपाईँको मुद्दा हो। अहिले पनि जनजातिका पनि जनजाति भले ही तपाईँको मधेस आन्दोलनले नै यो मुलुकमा सङ्घीयता स्थापित गरेर समग्र मुलुकले समग्र मुलुक सङ्घीयतामा गएको मधेस आन्दोलन हो। तपाईँ यो चाहिँ यो कहीँ कतै यसमा चाहिँ दुविधा छैन। तर अहिले पनि जनजातिहरूलाई जसरी पनि अब जसरी चाहिँ मधेस विरोधी या चाहिँ भारतीय विरोधी चाहिँ त्यो हौवा देखाएर जसरी चाहिँ अहिले भोट लिने काम गरेको त्यो छ, मैले पहिले पनि भने। र जुन किसिमले उहाँहरू चाहिँ सङ्गठन त्यो निर्माण हुनुपर्थ्यो, हाम्रो सङ्गठन जसरी निर्माण हुनुपर्थ्यो त्यो सङ्गठन अहिले निर्माण हुन सकेको छैन।
त्यो चाहिँ यस्तो देखिन्छ राहुलजी, तपाईँले चाहिँ सिंहदरबारका रहेका के बाहुन छेत्री ठकुरीहरूले चाहिँ मधेसलाई वर्षौँदेखि हेपे चेपे अधिकार then भनेर त्यहाँ तपाईँले मुद्दा बनाउनुभयो, उहाँले राष्ट्रियताका मुद्दा बनाउनुभयो।
एकछिन, त्यसैले
खैर दुइटैले मुद्दा त बनाएकै हो नि।
मुद्दा हाम्रो एजेन्डा मूलत हाम्रो विभेदका विरुद्धका एजेन्डा हो।
के विभेद चाहिँ यहाँ रोल्पा रुकुम र रामेछाप सिन्धुलीमा चाहिँ छैनन् र छन् नि त्यहाँनिर विभेदहरू, त्यहाँ पनि सबै लड्नु पर्यो।
हाम्रो त्यो होइन, त्यो त्यहाँको अलग किसिमको विभेद छ। त्यहाँ एउटा सुन्नुहोस्, त्यहाँ
विभेद त विभेद नै हो। तपाईँले अछाम डोटीको अवस्था हेर्नु भएको छ?
एकदम म तपाईँले भन्छु, अहिलेसम्म शासन सत्तामा बसेका यो मुलुकलाई समग्र मुलुकलाई ड्राइभ गर्ने नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ कर्णालीका पनि अहिले पनि क्षेत्र त्यहाँ जाने हो भने अहिले पनि त्यहाँको जुन आर्थिक अवस्था जुन दयनीय छ, बदहाल छ, पहाडका यस्ता ठाउँहरू पनि छन् कि वडारमा अहिले पनि बस्न सक्ने अवस्था छ।
छन्, देखिए मैले अहिलेका हालका प्रधानमन्त्री शेरबहादुर देउवाले जुन ठाउँमा मतदान गर्नुभयो, जुन स्कुलमा, त्यो स्कुलमा पानी पर्दाखेरि विद्यार्थीहरू सडकमा बसेर पढ्न बाध्य हुनुपर्ने रहेछ।
त्यो त्यसको जिम्मा त मधेसीले लिँदैन नि त।
लोकेन्द्र बहादुर चन्द जहाँ उहाँ पश्चिमको उहाँले त्यहाँको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले मतदान गर्ने ठाउँको त्यहाँको गाविस अब त्यो भवन हेर्दाखेरि दयनीय अवस्था छ। हामीले तपाईँहरू सबैलाई समान ढङ्गले हेरेका छौँ।
यो कुरा होइन, सम्मान भन्दा पनि सुन्नु तपाईँ, हामी एकछिन जिम्मा सुन्नुहोस्, जिम्मा लिने नेतृत्व जसको छ, मानिहाल्नुहोस् तपाईँ अहिले जसको अहिले शेरबहादुर देउवाजीले राख्नु भएको छ, सबभन्दा लामो अब भनौँ न चार चारचोटि देशको प्राइम मिनिस्टर चलाइसकेका व्यक्ति नै अहिले चाहिँ प्रधानमन्त्री छन्।
राज्यको उत्तरदायित्वमा कसको तलमाथि घटी बढी मात्रै नै हो।
त्यो उहाँको आफ्नो जिल्ला या मुलुकका दुर्गम जिल्ला, मुलुकलाई यो सुगम बनाउनु पर्ने कुराहरू, यो जिम्मा वास्तवमा भन्ने हो भने सरकारको नेतृत्व गर्ने पार्टी दलकै प्रमुख हुन्छ।
पक्कै पनि हो, पक्कै पनि हो, त्यसमा द्विमत छैन।
अब चाहिँ अब उहाँको जिल्ला रुकुम के अरे भन्छ यो डडेलधुरातिर भएन, जुन चाहिँ अहिले चाहिँ अब भनौँ न उहाँको गृह जिल्लाले चाहिँ यसरी स्कुलको अवस्था छ भन्ने देखाएर यो मुलुकमा रहने उत्पीडित समुदाय मधेसी, मुस्लिम, थारू, दलित जो चाहिँ सदियौँदेखि यिनीहरूको उत्पीडन अलग छ।
र उनीहरूको उत्पीडन पनि अलग छ, उनीहरूको भेगीय हिसाबले उत्पीडित छन्, तपाईँहरू जाति र हिसाबले छन्, फरक त के छ त?
यिनीहरू मधेसी भएकै सुन्नुहोस्, मधेसी जातीय त्यो उत्पीडन हो त, उत्पीडनमा परेको समुदाय हाम्रो त्यो पनि माग हो।
हो,
अहिले पनि क्षेत्रीय हिसाबले चाहिँ उत्पीडनमा परेको छ।
छन् छन्, हो,
त्यो चाहिँ ती व्यक्तिहरूको पनि त्यहाँ रहेका विभेदहरू, त्यहाँ हुने जुन चाहिँ बेसिक निड्सहरू त्यहाँ चाहिँ अहिले पनि पहाडका यस्ता ठाउँहरू छन् जहाँ चाहिँ तिनीहरू अब चामल चाहिँ खान पाउँदैन, नुन पाउँदैन, त्यो समस्या छ, बस्ने ठाउँ छैन।
छैन। घाँसपास कपासकै समस्या छ, धेरै जानै पर्दैन।
त्यसैले हाम्रो बुझाइ के छ भने हामी अन्यलाई कसैलाई गाली गर्नुभन्दा पनि अब एउटा उहाँहरूले तपाईँ सोध्नुभयो उहाँहरूको सङ्गठनात्मक जुन चाहिँ सुरुदेखि अब भन्नुहोस् न 49देखि उहाँहरूको सङ्गठन पनि त 50औँ वर्षको सङ्गठन हो, त्यो पनि एउटा पक्ष छ।
80-90 वर्षकै कम्युनिस्टहरूको काङ्ग्रेसको 80-90 वर्षदेखि पुष्पलालदेखिकै सङ्गठन छ उहाँहरूसँग।
कङ्ग्रेस 2007 साल पछिको सङ्गठन हो, सङ्गठन छ होइन, तर पनि त्यसमा पनि बढी भन्ने हो भने 48 सालदेखि उहाँहरू चाहिँ लगातार निर्वाचन लड्दै दुई दुईचोटि विगतमा स्थानीय तहको निर्वाचन लडिसक्नु भएको छ। वार्डदेखिको उहाँहरूको सङ्गठन छ, कङ्ग्रेसको सङ्गठन छ।
तपाईँको पार्टी अध्यक्षलाई पनि त उहाँहरूले नै बनाएको हो नि त, उहाँसँग नै सङ्गठन गर्ने क्षमता छ नि त।
अब को कुन बेला कहाँ थिए, को कुन बेला कहाँ थिए, हामी पनि हाम्रो पनि राजनीतिक अवस्था कुनै अलग पार्टीसँग थियो।
अहिले मैले भनेको खोजेँ प्रभाव चाहिँ पर्छ। हेर्नुहोस्, राजनीतिमा कतै न कतै आज उपेन्द्र यादव र महन्त ठाकुरको कित्ता एउटै किन भएन?
अब
राजनीतिक प्रभाव हो, विगतको पृष्ठभूमि पनि हो। तपाईँलाई मैले धेरै भन्नु पर्दैन, तपाईँ पढेको एउटा विज्ञ मान्छे हुनुहुन्छ।
अब अब
अब भट्टराईज्यू, अब चाहिँ निकास के गर्ने? मैले अहिले धेरै दृष्टान्त पेश गरेँ, राष्ट्रियताको मुद्दामा होस् अथवा देशको जनजीविकाको जनताको सवालमा होस्, कसले कति गरे भन्ने कुरा जनतालाई प्रश्न थाहा छ। त सबै सच्चिनु पर्यो, बन्नु पर्यो। अब यहाँ विवाद, यहाँ उसले उसलाई चाहिँ चोर औँला देखाउने कि आरोप प्रत्यारोप मात्रै गर्ने कि देश बनाउने, सवाल त्यहाँ छ। अब चाहिँ
अब मुख्य कुरा के भने यहाँ अलि अगाडि चर्चा भयो नि, सङ्गठनात्मक कारणले निर्वाचन जितेको एउटा पक्ष चाहिँ एकदम सही कुरा हो कि, तर एउटा कुरो के भने सङ्गठन बन्नका लागि पनि फेरि विचार र दृष्टिकोण काम चाहिँ जरुरी हुन्छ, नत्र सङ्गठन बन्दै बन्दैन।
अह
र यदि हामीले गलत मुद्दा उठायौँ, ठिक ठाउँमा हामी उभिन सकेनौँ भने हामीले बनाएका सङ्गठनहरू बालुवाको घर भत्किए जस्तो भत्किन्छन्। त्यस कारणले गर्दा खालि तपाईँको चाहिँ एमालेको म अलिकति भन्न पाउन,
कुनै समय तपाईँको पार्टी नेतृत्व हो, कुनै समय तपाईँका पार्टी नेतृत्वको विचलन देख्दाखेरि धेरै तपाईँका कार्यकर्ताहरू माओवादीमा गए, काङ्ग्रेसमा पनि गए।
अलिकति भन्न पाउन, जस्तो हामीले चाहिँ
आज उहाँहरूको पार्टीमा पनि धेरै नेताहरू, फोरम नेपालका नेताहरू पनि एमालेकै नेताहरू छन् प्रशस्त मात्रामा।
अलिकति प्रश्न गर्न दिउँ न, तपाईँको प्रश्न अलि लामो।
खैर भन्न सक्नुहुन्छ। अह
अब मुख्य कुरा के हो भन्नुहुन्छ भने हामीले मुद्दाहरूमा पनि आधारित भएर गरेका छौँ, तर मुद्दाले मात्रै पनि नेपाली जनता पत्याउँदैनन्, कामै खोज्छन् नेपाली जनता।
पक्कै पनि
आज हामीसँग खोजेको कुरा के हो भने राजनीतिक दलहरूलाई जनताले जाँच्न बाँकी छैन, कुनै नयाँ छैनन्। बाबुराम भट्टराईको पार्टी त नयाँ हो, तर उहाँलाई पनि जनताले जाँचिसकेका छन्। त्यस कारण कसैले पनि खालि तपाईँको चाहिँ एउटा कारणले राष्ट्रियताको मुद्दाले मात्रै उठा, हिजो 54 सालमा एमाले तपाईँले अघि भने जस्तो त्यत्रो सिट जित्दा कुन राष्ट्रियताको मुद्दा थियो त्यतिखेर, यो कुनै चर्को थिएन।
भट्टराईज्यू, तपाईँले बाबुराम भट्टराईको, म तपाईँले बाबुराम भट्टराईको विषय उठाइहाल्नु, म त अलिक सजिलो होस् तपाईँलाई कुराकानी गर्न।
मैले भन्न खोजेको कुरा के हो भने
कहिलेकाहीँ व्यक्ति पनि प्रधान हुँदो रहेछ निर्वाचनमा, कहिलेकाहीँ मुद्दा पनि। डाक्टर बाबुराम भट्टराईले गोर्खामा त राम्रैसँग विकास निर्माण गर्नुभएको, अझै पनि म त्यहाँ धेरैचोटि पुगेको थिएँ। त्यहाँ डाक्टर बाबुराम भट्टराई भन्नेहरू कम छन्, बाबुराम बाबु भन्ने धेरै छन्, तर म बाबुलाई धेरै कम दिएँ। गोर्खाबाटै उहाँ पराजित हुनुभयो। भनेपछि कहिलेकाहीँ उहाँले बोकेका मुद्दाप्रति पनि मान्छे सचेत र सतर्क दुवै छन्
हो, मैले त्यही भन्दै थिएँ, व्यक्तिगत रूपमा व्यक्तिलाई मन पराउन सक्छ मान्छेले, विशाल भट्टराईलाई असाध्यै राम्रो मान्छे हो भन्न सक्छ, तर म ठिक ठाउँमा उभिन सकिनँ भनेदेखि मलाई भोट हाल्छन् भन्ने कुरै कुनै अनिवार्य छैन।
पनि हुन्छ, सक्छन्, तर त्यसको फ्याक्टर अत्यन्तै कम हुँदो रहेछ।
मैले यहाँ प्रसङ्ग जोड्दै थिएँ, म जहाँबाट निर्वाचन जितेर आएँ खोटाङमा, अशोक राईलाई त्यहाँबाट दुईपल्ट निर्वाचन जिताउने मान्छे हामी हौँ।
अर्को प्रसङ्ग म उठाउँछु, व्यक्तिको पनि प्रभाव पर्छ।
म अलिकति सक्छु, अलिकति म सक्छु। यो
नेपालगञ्जको, बाँकेको नेपालगञ्जमा एमालेकै हुनुहुन्थ्यो धवल शमशेर, डाक्टर धवल शमशेर राणा, उहाँले त्यस समय पनि जित्नुभयो। अहिले पनि राप्रपाको सबैतिरको मत जोड्दाखेरि त्यहाँको मत जोड्दा पुग्न खोज्छ कतै कतै। कहिलेकाहीँ व्यक्तिको प्रभाव र व्यक्तित्वले पनि त्यहाँ खैर खैर
मैले यहाँ प्रसङ्ग भन्दै थिएँ, त्यो खोटाङको निर्वाचन क्षेत्रमा म आफै निर्वाचनमा लड्दा पनि अशोक राई त्यहाँ आफ्नो पार्टीको उम्मेदवारलाई सघाउन जानुभएको थियो। दुई तिन ठाउँ उहाँ कार्यक्रम गर्न जानुभयो।
अह
उहाँको निर्वाचन, मसँग निर्वाचन लड्ने उहाँको दलको मान्छेले जम्मा 1300 भोट ल्याउनु भयो। मैले त्यो ठाउँमा 5000 भोटको फरकले चुनाव जितेँ। अहिले पनि उपेन्द्र यादव त्यहाँ दुई तिनपल्ट खोटाङ गइसक्नुभयो, हलेसी जानुभयो, दिक्तेल जानुभयो, अहिले पनि अशोक राई त्यहाँका गाउँ गाउँ डुल्न जानुभयो।
अह अह
तर जम्मा 79वटा वडा मध्ये उहाँहरूले तपाईँको चाहिँ जम्मा दुईटा वडा मात्रै जित्नुभयो, त्यो पनि अध्यक्ष मात्रै जित्नुभयो, त्यो पनि अरू पार्टीसँग मिलेर जित्नुभयो।
79 वडा मध्ये जम्मा 2वटा वडा मात्रै जित्नुभयो।
वटा वडा छन् हाम्रो जिल्लामा, जम्मा दुईटा वडामा वडा प्रमुख जित्नुभयो, त्यो पनि अरू दलसँग मिलेर जित्नुभयो।
चुनावी तालमा बसे मात्रै।
यो एकदम मैले खोटाङको तपाईँलाई तस्बिर प्रस्तुत गरेँ।
अह अह
हामीले एमाले आसानीका साथ बहुमतसहित त्यहाँको सिटहरू जित्यो। अहिले जिल्ला समन्वय समिति एमालेको सिङ्गल बहुमतले बन्दैछ।
अह
त्यस कारणले गर्दाखेरि के भने उहाँ त्यो ठाउँमा हुर्केको, बसेको, पढेको, राजनीति गरेको मान्छे किन उहाँ एक किसिमले अस्वीकृत, अलि नराम्रो शब्द प्रयोग नभन्नु होला, अस्वीकृत हुनुभयो भन्दाखेरि वास्तवमा उहाँहरूले मुद्दा ठिक बोक्नु भएन भन्ने नै हो। आम मान्छेको बुझाइ के भने अब पहाडमा हामीले विकृति फैलायौँ भन्ने भने त मधेसमा ल्याएर चाहिँ देखाउँदा भयो नि त, यदि हामीले विकृति फैलायौँ अथवा गलत प्रचार, कुप्रचार भन्नुभएको छ उहाँले, कुप्रचार भन्ने भने कसरी कुप्रचार हुन्छ? यति ठुलो तपाईँको चाहिँ भारतले नाकाबन्दी गर्यो, त्यो नाकाबन्दी गलत हो भनेर हामीले साबित गऱ्यौँ, अन्तत उसले फिर्ता लिन बाध्य भयो। यति हो हामीले भनेको, अरू केही पनि भनेका छैनौँ। हामी तपाईँको चाहिँ जनतालाई नुन तेल खानासम्म बन्देज गर्ने अनि त्यसपछि चाहिँ हामीले चाहिँ गतिलो मुद्दा उठायौँ भन्न पाइयो त पाइएन नि। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने सरकारमा बस्दा एमाले गरेको कामको अनुमोदन जनताले गरे, एमाले बोकेको जनताको बहुदलीय जनवादको सिद्धान्तलाई मान्छेले जनताले स्वीकार गर्नुभयो र थप के भने मधेसका मुद्दाका सन्दर्भमा आज उहाँहरू जे विषय उठान गर्दै हुनुहुन्छ ती गलत छन् भन्ने कुरा स्वयं मधेसले पनि पुष्टि गर्यो। पहाडले त गरिरहनु परेन, सिँगै मुलुकले गर्यो।
अनि पहिलो संविधान सभाको निर्वाचनमा माओवादी र उहाँले पाएको मतलाई चाहिँ के भन्ने त त्यसो भएदेखि पहिलो आखिर त्यो पनि निर्वाचन नै हो।
यति हो मैले तपाईँको बिचमा राख्न खोजेको। अनि पहिलो संविधान सभाको एउटा तिनवटा कुरा, पहिलो संविधान सभा 64 सालको कुरा गर्नुभयो होला, त्यो बेला पनि म उम्मेदवारै थिएँ एमालेको तर्फबाट।
अह अह अह
हामी त्यहाँ निर्वाचन हार्यौँ, माओवादीले जित्नुभयो, माओवादी केन्द्रले जित्यो।
अह अह
अब त्यसमा के हो भने तिनवटा प्रकारको भोटहरू उहाँले पाउनुभयो, आस, त्रास र बतासको। आसको भोट अलिकति
यस्तो हुँदो रहेछ भट्टराईज्यू, आफूले जित्दाखेरि चाहिँ त्यो निर्वाचनलाई एउटै क्याटेगोरीमा हालेर विश्लेषण गर्ने, आफूले हार्दाखेरि त्यसलाई फ्याक्टर बनाएर चाहिँ विश्लेषण गर्ने समस्या यही देखियो दलहरूमा।
मैले एउटै क्याटेगोरी भनेको छैन, होइन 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 मैले एउटै क्याटेगोरी भनेकै छैन। एमाले पनि विभिन्न कारणले प्राप्त गर्यो। अब भन्नुहोस् न, हामी सरकारमा थियौँ त चुनाव गर्दा, अहिले स्थानीय चुनावमा सरकारको दुरुपयोग गऱ्यौँ भन्यो भने हामी सरकारमा छैनौँ। हामीले चाहिँ तपाईँको गलत मुद्दा उठाएका भए उहाँहरूले पनि त्यसलाई प्रतिवाद गर्न सक्नुहुन्छ। कस्तो जनता छन् त जसले एमालेको मात्रै मुद्दा सुन्ने त्यस्तो जनता होलान्, अरूले पनि त भन्दा भयो नि त।
हो राहुलज्यू, तपाईँ के भन्नुहुन्छ?
अरे बडो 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 गजबको मैले कुरा गरेँ।
अह
एकचोटि मैले सुनेको थिएँ, राजा ज्ञानेन्द्रको समयमा माधव नेपालजी दाम चढाएर चाहिँ दरबारमा जाँदाखेरि उहाँ चाहिँ अब राजालाई यसरी चढाउने चलनै रहेछ दरबारमा जानलाई भनेर उहाँले इन्टरप्रेट गर्नुभएको थियो।
अह
भन्दाखेरि अब इन्टरप्रिटेसन आफ्नो किसिमले गर्ने कुरा हो। साँच्चीकै भन्ने हो भने तपाईँ सही कुरा
दरबार ज्ञानेन्द्रको शासनकालमा मन्त्री भएका व्यक्ति पनि तपाईँको पार्टीमा प्रवेश गर्नुभएको छ क्या होइन?
शासनकाल त्यो प्रधानमन्त्री उहाँ स्वयं प्रधानमन्त्री र पार्टीका नेता नै हो भने म चाहिँ बढी
प्रधानमन्त्री मन्त्री पनि एउटा फ्याक्टर काम गर्छ नि। होइन, मैले भन्न खोजेको
इन्टरप्रिटेसन गर्ने हो भने विभिन्न किसिमका कुरा चाहिँ गर्न सकिन्छ।
सकिन्छ।
अब के हो भने एउटा कुरा बडो स्पष्टताका साथमा भन्न चाहन्छु। अब साँच्चीकै भन्ने हो भने तपाईँ हामी अहिले पनि भन्दैछौँ जे हाम्रो निर्वाचनमा सहभागिता भनेको मुलुकलाई एउटा निकास दिनु, मुलुकलाई एउटा शान्ति र स्थिरतातिर लग्नु हो, हाम्रो प्रयास मात्र हो। अहिले कसैले भनिरहेछ कि मुलुकलाई यसरी निर्वाचनमा आए, निर्वाचन कार्यान्वयन गरियो, हाम्रै मत भन्नुहोस्, कुनै पनि मुलुकमा, संसारको कुनै पनि मुलुकमा परिवर्तन या जुन एउटा रेडिकल चेन्ज हो त्यो चेन्ज ब्यालेटको मार्फतले भइसकेको छैन र हुँदा पनि हुँदैन। त्यसको लागि त्यो क्रान्ति सङ्घर्ष नै हो। नेपालमा चाहे त्यो सङ्घीयताका कुराहरू छन्, नेपालमा चाहे त्यो गणतन्त्रका कुरा हुन्, नेपालमा चाहे समानुपातिक समावेशिताका कुराहरू छन्, यी जम्मैलाई हेर्ने हो भने माओवादी सायद त्यत्रो लामो दस जनयुद्ध नगरेको भए सायद यो मुलुकमा राजतन्त्र जाने थिएन थियो। मधेसले त्यत्रो, एकछिन, मधेसले त्यत्रो तपाईँको सङ्घर्ष नगरेको भए तपाईँको मुलुकमा गिरिजाप्रसाद कोइराला जस्तो एउटा पर्सनालिटी थिए, जे हो उहाँ जस्तो पर्सनालिटीले झुकेर चाहिँ अब सङ्घीयतालाई स्वीकार गरे।
राहुलज्यू
आज सङ्घीयता सबैको एजेन्डा भएको छ। भले ही उसलाई तोड मडोड र गरेर चाहिँ सङ्घीयतालाई कुरूप बनाउने जुन प्रयास हुँदैछ त्यो आफ्नो ठाउँमा छ, तर सङ्घीयता त सबैले स्वीकार गरे, जुन चाहिँ मधेस आन्दोलनकै कुरा हो। हाम्रो बुझाइ के छ भने अहिले पनि अब कुन कन्टेक्समा के कसरी मत ल्याए त्यो मत भनेको सारा जनताको म्यान्डेट होइन। मैले पनि पहिले पनि भने कि अहिले पनि हामी एकछिन सुन, मैले
ए जनताले हालेको मत चाहिँ आधिकारिक होइन।
मलाई उसलाई नेगेटिभ भन्दिनँ। तपाईँको सङ्गठन छ, तपाईँ विभिन्न किसिमका एजेन्डा तपाईँको अहिले चाहिँ तपाईँ राख्नुभयो, तपाईँ आफ्नो मुद्दामा सफल हुनुभयो, सही कुरा हो। हामी पनि अहिले निर्वाचन जहाँ आधार इलाका छ त्यहाँ निर्वाचन हुनेवाला छ, निर्वाचनको परिणामले तपाईँले पनि देखाउँछ कसको कुन बेला कहाँ के थियो। अहिले पनि म भन्छु, जुन निर्वाचनको म्यान्डेट छ त्यहाँ म्यान्डेट कुनै दलले प्राप्त गर्दैमा त्यहाँ त्यही वीरगञ्ज हो, त्यही चाहिँ कलैया हो, त्यही तपाईँको विराटनगर हो, त्यही जनकपुर हो, जहाँ लाखौँ जनताहरू रोडमा उठेर चाहिँ गरेका हुन्, हो अधिकारको लागि उठेका छन्। ती अधिकार उहाँले भन्नुभयो कि हामी सफल भयौँ, मधेसका मुद्दा निर्वाचनमा जाँदैमा चाहिँ एकदम अब ऊ के भन्छन्, अब समाप्त हुने भयो, जनताले चाहिँ हाम्रै मुद्दालाई गरे। म आज पनि भन्छु कि मधेसमा पनि त्यस्ता मुद्दालाई बोकेर हिँड्ने चाहिँ एउटा ठुलो समूह छ। त्यो समूह चाहिँ यो मुलुकभित्र अब बढी चाहिँ त्यसलाई चाहिँ अब गिज्याउने गरियो भने, त्यसलाई बढी चिराउने प्रयास गरियो हो।
तपाईँले सीके राउतको प्रसङ्ग उठाउन खोज्नु भएको हो, तर हेर्नुहोस् यो तराईमा धेरै त्यस्तो माओवादीको युद्धताका पछाडि शान्ति प्रक्रियामा आइसकेपछि माओवादीबाट बाहिरिएका गोहित र ज्वाला सिंह पनि यस्तै मुद्दा बोकेर हिँडेका थिए र केही बेर अगाडि, केही समय अगाडि जयप्रकाश गुप्ता पनि त्यस्तै भाषण गर्दै हिँडेका थिए। यो हेर्नुहोस्, अहिलेको जमानामा कुनै यति सहज तरिकाले एउटा सङ्गठित मुलुक टुक्रिन सहज छैन। हेर्नुहोस् तपाईँलाई म धेरै तपाईँ रसिया र चाइनाको यति बेजोडका साथ त एउटा मुलुकलाई टुक्र्याउन कति गाह्रो भने
म त्यसको विरोधी हो, म त्यसको विरोधी हो। सुन एकछिन, म त्यसको विरोधी हो। म त्यसैले भन्दाखेरि कसैले त्यही कुरा भन्छ नि कि दुनियाँका इतिहास हेरिदिनुहोस्, त्यो माइनोरिटीमा यत्तिकै समुदायले यो गर्दैमा आज दुनियाँका धेरैजसो मुलुकहरू चाहिँ इतिहासमा चाहिँ त्यो समाप्त भएका छन्, इतिहासमा चाहिँ उसले चाहिँ उ गरेका छन्। त्यसैले कसैले जायज माग उठाइराख्यो, एकछिन सुन्नुहोस्, जायज माग कसैले उठाइराखेको छ भने यसलाई मुठी भर्छन् केही सामान्य।
अहिलेको नेपालको सन्दर्भमा त त्यो त सम्भव।
त्यो सुन्नुहोस् त, तपाईँ बढी टाढा नजानुहोस् न। पञ्चायतकालमा 46 हामी त स्टुडेन्ट हुँदाखेरि त्यो बेला प्रतिगामी र मुठीभर चाहिँ त्यो चाहिँ अति पञ्चेहरू चाहिँ अब बहुदलवादीहरूलाई त्यो केही मुठी मुठी मुठी
राजु, तपाईँ जस्तो एउटा राजनीतिज्ञ व्यक्तिले एउटा राजनीतिक एजेन्डा र एउटा विखण्डनको एजेन्डामा फरकता हुन्छ।
होइन होइन त्यस मैले त्यसलाई होइन,
भोलि राजनीतिक एजेन्डा सम्बोधन गर्ने र फेरि विखण्डनको एजेन्डा सम्बोधन गर्नेमा धेरै फरकता हुन्छ।
मैले त्यसलाई समर्थन गरे होइन। म यति मात्र होइन, म त्यति मात्र भन्छु, अरूले उठाउँदै आएको जुन माग छ, हाम्रो जुन शान्तिपूर्ण आन्दोलनले उठाउँदै आएको माग छ, त्यसलाई यसलाई चाहिँ नजरअन्दाज गरेर त्यो मधेसले उठाएको माग हामीलाई त भोट दिइदियो, यिनीहरूको माग त केही होइन भन्दाखेरि कसैले भुल गर्छ भने त्यो भुल निश्चित रूपमा त्यो चाहिँ त्यो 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 भुलै हुन्छ।
मैले समर्थन तपाईँले गर्नुभयो भन्न खोजे पनि होइन, तर तपाईँले आजभोलि पछिल्लो समय सीके राउतलाई देखाएर तपाईँले चाहिँ सिंहदरबारलाई धम्क्याउन खोज्नु भएको छ, तर त्यस्तो किसिमको पोलिटिक्सको धेरै त्यस तपाईँ जस्तो पार्टीको नेतृत्व गर्नेहरूले दुई चारजना युवाहरू
त्यो होइन, सिंहदरबारलाई धम्काउन खोजे होइन, हामी वास्तविकतालाई औल्याउन खोजेको जो मधेसीहरूको, मधेसी मुस्लिम थारू दलितहरूको जुन सही जेन्युइन माग छ त्यो मागलाई नजरअन्दाज गरेर अगाडि नबढ्नुहोस् भनेर त्यति मात्र हाम्रो।
अब हेर्नुहोस्, मैले तपाईँलाई धेरै पर लान्न कि काठमाडौँको मत, काठमाडौँ उपत्यकाको मत हेर्नुहोस्, कुनै समय नानीमैया दाहाललाई पनि मत गरे, कुनै समय अहिले आएर रन्जु दर्शनालाई पनि मत गरे र कुनै अहिले आएर किशोर थापालाई पनि मत हाले भनेपछि जनताहरू टेस्ट गर्दैछन् क्या। हो, सीके राउतकोलाई पनि टेस्ट गर्थे होलान्, तर त्यो विषय त्यति सहज छैन होला, तपाईँले पनि बुझ्नु भएको छ, मैले तपाईँलाई धेरै भनिरहनु पर्दैन। त्यसकारण यो थोरै मतको, थोरै व्यक्तिहरूको अलिकति अस्थिरतालाई तपाईँले त्यति धेरै राजनीति बनाइदिनुहुन्छ र भनेको
अहिले तपाईँ मैले भने नि, जसरी सुन्नु, एउटा हामीले उठाउँदै आएको माग के छ भने हामीले समान हकको माग हो।
मैले तपाईँको आशय बुझेँ।
हामीले उठाउँदै आएको के छ भने अहिलेसम्म मधेसी मुस्लिम थारू दलितहरू यो मुलुकमा आफ्नै मुलुकभित्र पनि यो एउटा विभेदित पारिएर यी समुदायहरू अहिले पनि राज्यको मूल स्ट्रिममा उनीहरूको जुन एउटा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्थ्यो, क्षमताको आधारमा प्रतिनिधित्व हुनुपर्थ्यो, सहभागिता हुनुपर्थ्यो, अहिले पनि उनीहरू डिप्राइभ छन्, वञ्चित छन्। र 30
240 वर्षको इतिहास त्यसकारण त हामीले समाप्त पार्यौँ र नयाँ इतिहासको प्रारम्भ गऱ्यौँ।
होइन, तपाईँ 46 साल पछिकै 47 त्यो तपाईँ पञ्चायतकालको कुरा गर्नु हो, पञ्चायतकालपछि पनि अब 47 48 पछि अहिलेको तपाईँ पिरियडलाई हेर्ने हो भने तपाईँ यो पिरियडमा जसरी चाहिँ मुलुक एउटा जातीय समुदायतिर ध्रुवीकृत भएर अगाडि बढेको छ, तपाईँ इभन पञ्चायतकालमा पनि त्यतिको थिएन।
240 वर्षको इतिहास हामीले त्यसकारण त समाप्त पारेका छौँ। हो, तपाईँले पक्कै पनि हो,
पञ्चायतकालभन्दा पनि अहिले 48 सालपछि एउटा जातीय समुदायले मुलुकलाई सञ्चालन गरिराखेको छ।
पक्कै पनि जातीय मुभमेन्ट यसरी बढेको छ। एउटा
अब जातीय आरोप हामीमा लगाउने, सुन्नुहोस्, हामीमा लगाउने र एउटा जातीय समुदाय मुलुकको सारा राजनीतिकदेखि लिएर आर्थिकदेखि लिएर जुन जति प्रशासनिक संयन्त्र छ, संयन्त्रलाई एउटै जातीय समुदायले चाहिँ पक्रेर अगाडि बढ्नु भनेको यो के हो?
होइन जातीय मुभमेन्ट यो तपाईँहरूको 62-63 को शान्ति सम्झौता पछाडि 65 पछि तपाईँहरूको लगभग 3 दर्जन तपाईँहरू लगभग यो 2-4 वर्षदेखि तपाईँहरू सङ्घर्षमा हुनुहुन्छ। 56 जनाले ज्यान गुमाएछन् अहिलेसम्म, 54 जनाले ज्यान गुमाएछन्, 56 जना चाहिँ मधेसबाट राजनीति गर्नेहरू मन्त्री भएछन्। 54 जनाले ज्यान गुमाएछन्, 56 जना चाहिँ मन्त्री भएछन्। अब हिसाब किताब गर्नुहोस् त, आखिर त्यो तपाईँहरूले त्यही ज्यानमाथि नै तपाईँहरूले त्यही होइन, मैले तपाईँलाई त्यति तुसको मैले संवाद गर्न खोजेको होइन है मैले।
यही तपाईँ त्यति होइन, अहिले बढी बढी नै भएछन्। अहिले तपाईँको अर्को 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 होइन अर्को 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 संविधान सभामा त्यो विगतमा भएको गल्तीलाई महसुस गरेर नै सायद दोस्रो संविधान सभापछि अब जुन है ठिक छ,
अहिले पछिल्लो चाहिँ सबै जोड्ने त लगभग 100 भन्दा बढी क्रस गर्छ। खैर म तपाईँसँग आउँछु भट्टराईज्यू। अब तपाईँहरू पनि सच्चिनु पर्यो। उहाँले भन्नुभयो सबै जिम्मेवारी मधेसको हाम्रो मात्रै पनि होइन, झन्डै झन्डै 60-70 वर्ष राजनीति गर्ने अथवा 30-35 वर्ष राजनीति गर्ने कङ्ग्रेसमा कम्युनिस्टहरूले पनि लिनु पर्यो। उहाँहरूको मात्रै ठेक्का होइन नि। सप्तरीमा गएर बाढी जाने बित्तिकै कहाँ छ उपेन्द्र यादव भनेर खोज्ने होइन नि, राज्यले खोज्ने हो क्या। तपाईँहरूको राजनीतिमा नि बायस छ।
प्रसङ्गवश सप्तरीकै कुरा उठाउनुभयो।
मैले उठाइदिएको मात्रै हो, प्रसङ्ग जोडिदिएको, किनकि भावनासँग जोडिएको विषय छ।
सप्तरीमा त भर्खरै राहत सामग्री लिएर जाने पार्टी एमाले मात्रै भएको छ अहिले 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 बाढी पीडितको सन्दर्भमा त।
राज सामग्री लिएर जाने कि त्यहाँको थाहै होइन, मैले त यो उठाउनै पर्छ किनकि राष्ट्रियता त्यहाँ गएर जोडिन्छ।
यो कुरो अहिले मैले प्रसङ्गवश तपाईँले ल्याउनु भएको हुनाले म यसमा आउँछु, अनि यसमा म आउँदैछु। एउटा संविधानको धारा 289 मा एउटा विशेष व्यवस्था गरेको छ, सायद तपाईँलाई यो कुरो थाहा नहुने कुरो भएन। त्यसमा चाहिँ मुलुकका प्रमुख ठुला पदहरू चाहिँ त्यसमा अङ्गीकृत नागरिकले नपाउने भन्ने हामीले व्यवस्था गरेका छौँ।
त्यो त उहाँले छोडिसक्नु भएको छ।
त्यो धारा असाध्यै ठुलो, त्यो धारा असाध्यै ठुलो विवादको विषय छ।
त्यो विषयमा अब अझै पनि त्यो विषयलाई धेरै तपाईँले बहसमा ल्याउनु भयो भने मुद्दा फेरि पेचिलो भएर आउँछ है।
म भन्दैछु त्यो धारा विवादको विषय बन्दैछ।
मैले भन्न खोजेँ, म तपाईँलाई उहाँले छोडेका मुद्दालाई तपाईँले जबरजस्त निर्वाचन लान खोज्नुभयो भने होइन है, लान खोज्नुभयो भने फेरि त्यो विषय झनै पेचिलो बन्छ।
होइन होइन होइन
त्यस कारण यसको
होइन, मैले यो मुद्दा बनाउन खोजिरहेको छैन।
प्रतिफल चाहिँ फेरि नमिठो पनि हुनसक्छ।
खालि के भने तपाईँको मधेसको सन्दर्भमा म कुरो गर्दैछु। मधेसको समस्या भनेको वास्तवमा गरिबी, बेरोजगारी, तपाईँको त्यहाँभित्र चाहिँ अनेक किसिमका अन्धविश्वासहरू छन्, अशिक्षा छ।
त्यो छ। तपाईँहरूले हुलाकी राजमार्ग बनाइदिएको भएदेखि आज हाइवे, यो हाइवे छ नि महेन्द्र हाइवे, यो हाइवे बन्दा त्यहाँ बस्ने जनताको जीवनस्तर र कोर मधेसभित्र बस्नेको जीवनस्तरमा त पक्कै फरक छ।
त्यो त म आउँदैछु, त्यसमा आउँदैछु।
मैले पनि धेरै मधेस घुमेको छु। त्यही हुलाकी राजमार्ग तपाईँहरूले बनाइदिएको भएदेखि आज यो किसिमको समस्या तपाईँले यो समस्या त भोग्नु पर्दैन थियो होला सायद।
हुलाकी राजमार्ग दशकौँदेखि चाहिँ वास्तवमा जिम्मा लगाइयो।
होइन, मैले पनि धेरै पढेको छु। कमजोरी कसको हो?
पहिलोपल्ट नेपालको स्रोत साधनले हुलाकी राजमार्ग बनाउनु पर्छ भनेर बजेट विनियोजन गर्ने काम एमालेकै केपी ओलीको पालामा भयो।
यतिखेर आएर चेत खुल्यो।
त्यो त पहिला पनि गर्न सकिन्थ्यो नि, अरूले पनि गर्न सक्थे, अरूले गर्न रोकेको त थिएन नि कसैले पनि।
मनमोहन अधिकारीको पालामा चाहिँ त्यो चाहिँ किन भएन त?
होइन, त्यो बेला त्यो बेला चाहिँ तपाईँको होइन भर्खर भर्खर त्यो बेला चाहिँ भारतलाई जिम्मा लाउने काम गरिएको थियो हुलाकी राजमार्ग निर्माण गर्ने।
आज त्यसको प्रतिफल आज हामीले यहाँ भोग्दैछौँ। राजनीति
अब केही समय पनि परीक्षण नगरी खोज्ने कुरो त भएन। त्यस कारणले गर्दा हामीले धेरै वर्ष पछाडि अनुकूल त त्यो बेला पनि थियो, तर भर्खर दिएको थियो, काङ्ग्रेसको सरकारले दिएको थियो।
आफू अनुकूल हुँदाखेरि परीक्षण आफू
पछाडि हामीले के हो भन्दाखेरि लामो समय उसले बनाएन, ओगटेर मात्रै बस्यो। पञ्चेश्वर परियोजना जस्तै गर्यो, डिपिआर बनाउने जिम्मा उसलाई दिइयो, उसले बनाएन वर्षौँसम्म, किनभने आफ्नो हित देखेन उसले त्यसमा। त्यस कारणले हामीले त्यो जिम्मा लियौँ। हुलाकीको प्रसङ्ग तपाईँले ल्याउनु भएको हुनाले मैले यहाँ 289को कुरा मैले किन गरेको थिएँ भने
पक्कै पनि मैले राधाकृष्ण मैनालीको किताब पढेँ, त्यसपछि मैले बीपीको किताब पनि पढेँ, मैले सुधीर शर्माको किताब पनि पढेँ। पढिसकेपछि म त यो देशमा पनि राजनीति के गर्नु पढ्नेहरूले पढिसकेपछि त्यस्तो महसुस हुँदो रहेछ क्या। मैले पढिसकेपछि भू राजनीति गोपाल खनालजीको मैले त्यो पनि पढ्दैछु।
अब भूराजनीति पनि पढ्नु न, गोपाल खनालको हालसालै आएको छ। अब यो प्रसङ्गमा पनि एक दिन बरु यिनै बारेमा पनि बसौँला तपाईँ हामी।
भनेपछि हेर्नुहोस् विगतमा
मैले पनि त्यो पुस्तकहरू राम्रैसँगले हेरेको छु।
पक्कै पनि होइन
एउटा प्रसङ्गमा चाहिँ त्यहाँ के छ भने अघिल्लो संविधान सभा 64को संविधान सभाको कुराको 64को संविधान सभाको प्रसङ्गमा चाहिँ भारतीय विशेष दूत आउनुभयो होटल हिमालयमा चाहिँ देखा, एभरेस्ट होटलमा आउनुभयो।
पढेँ मैले सिकेलालको मधेस पनि पढेँ मैले, सिकेलालको मधेस पनि पढेँ मैले। एभरेस्ट होटलमा, होटल एभरेस्टमा बस्नुभयो, केपी शर्मा ओलीलाई भेट्नुभयो, त्यसपछि कुराकानी गर्नुभयो।
आइसकेपछि चाहिँ अरूले कम्तीमा भेटेको कुरो पनि लुकाए। केपी ओलीले मैले फलानालाई भेटेर आएँ, उहाँले यस्तो भन्नुभयो र हामीले यो कुरा प्रतिवाद गऱ्यौँ।
यस्तो हुँदो रहेछ क्या
कम्तीमा उहाँले त भन्नुभयो इमान्दारी साथ, अरूले त्यति पनि बाहिर भनेनन् र भारतीय विशेष दूतसँग सुट सुट गएर भेट्ने, बाहिर आएर चाहिँ त्यो कुरा पनि लुकाउने प्रयत्न गरे। त्यो पनि सुधीर शर्माको किताबमा स्पष्टैसँग छ होइन।
भन्नुभयो छ।
अब कम्तीमा
प्रचण्डले पनि भनेका छन् सातौँ एम्बुसमा परिमा भनेर भनेका छन्।
र अब जे होस्, अब यहाँ तपाईँ आउँदै हुनुहुन्थ्यो
हो, अब उहाँहरूलाई त भन्नै पर्दैन, उहाँहरू त के अरे चाहिँ बिहानदेखि बेलुकासम्म खानै मिलाइन्चोरमा हुन्छ भन्नुहुन्छ तपाईँहरू।
होइन, हामीले त्यसो भनेको छैन, फेरि जुधाउने गरी मात्रै कुरा नगरिदिनु।
अब होइन होइन त्यस कारण
होइन बढी त उहाँहरूबाट फुर्सदै हुँदैन भने त मधेसी बेचारालाई के बोझ लाउँछ
होइन पृष्ठभूमि
अब म होइन, अलिकति म
होइन सबैको
कङ्ग्रेस एमाले होइन, मधेसीहरूको हातमा के छ र दिन्छ र?
अलि विषयवस्तु
एउटा कुरा सुन्नुहोस्, जसको हातमा केही छ, जसले चाहिँ दिन सक्छ र दिन सक्नेलाई नै तपाईँको कुनै पनि विदेशको उसको पोलिसी हुन्छ कसलाई कसबाट कति चाहिँ फाइदा लिन सक्ने।
सक्छ, त्यसै दिन्छ, कति दिने र लिने लेनदेन गर्ने।
मधेसीहरू त के रहेछ भने बिचरा सदियौंदेखि विभेदमा पारिएको, हक अधिकारबाट सरकारमा मात्र सामेल छन्, त्यो राज्य सत्तामा चाहिँ सामेल नभएको। तपाईँलाई भन्नुहोस्, गृहमन्त्री विजय गच्छदार हुँदाखेरिको अवस्थामा तपाईँ सुन्नुभयो होला, एउटा जिल्लाको चाहिँ अब भनौँ न एउटा प्रमुख जिल्ला अधिकारी सिडिओले नटेर्ने देखियो।
पक्कै पनि
त्यस्ता धेरै घटनाहरू छन्। तपाईँ राष्ट्रपति रामवरण यादव हुँदाखेरिको उहाँको सचिवालयमा
होइन, ए होइन पहाडिया समुदायको नेता पनि मन्त्री हुँदाखेरि यहाँ सचिवले नटेरेको भनेर गुनासो गर्दै उहाँ पनि बाहिर भएको छ।
तर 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 त्यो अलि फरक छ।
हेर्नुहोस्, प्रशासनिक क्षेत्रमा यो समस्या यस्तो हो, प्रशासनिक समस्या नेपालमा यो थायी सरकार अत्यन्तै जटिल छ। यो तपाईँहरूले पनि भोग्नु भएको छ।
यो यो यो
यो कङ्ग्रेस एमाले माओवादी हरेक
ले जन्माएको जुन ब्युरोक्रेसी छ नि,
प्रधानमन्त्री सिंहदरबारबाट बाहिर जाँदाखेरि कर्मचारीको असहयोगले म असफल भएँ भनेर निक्लिनुहुन्छ। यो त सामान्य हो।
त्यो
त्यसले अब परिवर्तन गरौँ विगतको होइन।
ब्युरोक्रेसीलाई जन्माएको र बदमास बनाएको त
आज तपाईँहरू भट्टराईज्यू, आज राहुलजी, तपाईँहरू स्थानीय तहको निर्वाचनमा तपाईँले उपयोग गर्नुभयो, जनताले साराले सम्मान गरेका छन्, स्वागत गरेका छन्। आजको राजनीति आज र भोलिमै सबै प्रतिफल पाइन्छ भने छैन नि। तपाईँ त अब बौद्धिक व्यक्तिले बुझ्नु भएको छ, मैले कति भन्ने डाक्टर साहब भट्टराईज्यू?
हजुर हजुर। अब मूल कुरा के भने एमाले प्राप्त गरेको यो परिणाम चाहिँ एक किसिमले आकस्मिक जस्तो थियो भन्ने जुन किसिमको व्याख्या भयो नि, यो व्याख्या चाहिँ तपाईँको पनि र उहाँको पनि मलाई चित्त बुझिरहेको छैन। किनभने यो चाहिँ एक किसिमको पूर्व अनुमानितै थियो। यो चाहिँ खालि मुद्दा उठायो फ्याट्टा आयो भन्ने हिसाबको चाहिँ होइन।
स्थानीय तहमा चाहिँ तपाईँहरूको राम्रै छ सङ्गठन, उहाँले पनि भनिसक्नुभयो।
किनभने पूर्व अनुमानित किन थियो भने एकछिन अलिकति कुरा
अहिले
भन्नुहोस् त, भन्न सक्नुहुन्छ पक्कै पनि।
नटुङ्गिँदै सिधा अब अरू सबैको मोर्चाबन्दी के कारणले भयो भन्दाखेरि त पूर्व अनुमान थियो र नै मोर्चाबन्दी भयो, नत्र भने एमालेका विरुद्ध मोर्चाबन्दी गरिरहनु त पर्दैन थियो। के आउँछ आउँछ रिजल्ट भन्ने चाहिँ अनुमानै गर्न नसकेको भए त सबैलाई थियो, काङ्ग्रेसलाई थाहा थियो, माओवादीलाई थाहा थियो, उहाँहरूलाई पनि थाहा थियो, हाम्रै थियो।
तपाईँलाई म एउटा दृष्टान्त पेश गरिदिउँ म तपाईँलाई होइन, केपी शर्मा ओली
होइन, म अलिकति सक्छु न, अलिक हामी अन्तर्वार्ता लिने होइन, हामी अन्तर्वार्ता
राप्रपासँग उहाँहरूको मोर्चाबन्दी थियो कि के थिएन काठमाडौँमा?
अनि फोरम गणतान्त्रिक फोरम लोकतान्त्रिकसँग तपाईँले मोरङमा गर्नुभयो।
लिने, तपाईँले जवाफ दिने जस्तो भयो त
खैर काङ्ग्रेस माओवादीले 42 स्थानमा गरे, तपाईँले पनि गर्नु।
को कहाँ कसले गर्यो त्यो
तपाईँले दोस्रो संविधान सभाको समानुपातिको मत देखेर राप्रपासँग तपाईँले पनि चुनावी तालमेल गरेकै हो नि। खैर म एकैछिनको विश्रामपछि आउँछु, थोरै छ समय अझै पनि गफको यो छलफलको लागि, एकैछिनपछि आउँछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा हामी समसामयिक राजनीतिक विषय प्रसङ्गमा केन्द्रित भएर हामी विगतको कमजोरी र अबको गर्नुपर्ने आवश्यकतामा नै बढी केन्द्रित भएर छलफल गरेका छौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गरिरहेका छौँ। छलफलमा नेकपा एमालेका नेता विशाल भट्टराई र त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका नेता लालबाबु राउत आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ। म भट्टराईजीबाट प्रारम्भ गर्छु। अब निष्कर्षकै सवाल जवाफ गरौँ। स्थानीय तहको तेस्रो संस्करण यानि कि प्रदेश नम्बर 2 को निर्वाचन त गर्नु पर्यो, त्यसको लागि न्यूनतम केही मागहरू त असन्तुष्ट पक्षलाई पनि सेफ ल्यान्डिङ चुनावसम्म झर्ने वातावरण त बनाइदिनु पर्यो।
पर्यो।
भनेपछि अब हुन त राजपा र एमालेका दोस्रो तहका नेताहरू बिचमा चाहिँ छलफल त प्रारम्भ भएको छ, यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ लिनुपर्छ। अब सिधा कुरा भन्दाखेरि तपाईँहरू संविधान संशोधनको विषयमा के गर्नुहुन्छ असोज 2 गते अगाडि?
हामी अहिले जे विषय उठान गरेर संविधान संशोधन गर्ने भनिएको छ त्यसमा हामी सहमत छैनौँ। त्यो हामीले सार्वजनिक रूपमै भनिसकेको कुरा हो।
तपाईँहरूले उहाँले छोडेको विषय थाहा पाउनु भएको छैन?
र हामी के चाहन्छौँ भन्दाखेरि होइन, कतिपय मुद्दाहरू उहाँहरूले छोड्नुभयो, ठिक छ, त्यो पनि छोड्नुभयो, तर एउटा चरणको निर्वाचन र अर्को चरणको निर्वाचनको बिचमा संविधान संशोधन गरेर निर्वाचनको आचार संहितै उल्लङ्घन गर्ने काम र साँच्चै भन्दा अब आउने निर्वाचन परिणामलाई नै प्रभावित गर्ने काम चाहिँ कुनै पनि हालतमा गर्नु हुँदैन भन्नेमा हामी छौँ।
उहाँले मुद्दा छोडेको पनि तपाईँले थाहा पाउनु भएको छैन? धेरै मुद्दा छोडिसक्नु भएको छ, उहाँहरूको मुद्दा साँगुरेर यति पुगेको छ उहाँहरू आफै खुम्चिसक्नु भएको छ। यो त प्राविधिक विषय भयो, अलिक बढी सैद्धान्तिक र राजनीतिक कुरा गरौँ न यसमा।
होइन, राजनीतिक कुरा हो यो राजनीतिक कुरा नै हो यो, यसमा हामी सहमत छैनौँ। सम्भवतः यो अब असोज पछाडि मात्रै जान्छ यो संविधान संशोधनको विषय। उहाँहरू निशर्त रूपमा अथवा चुनावमा आउनुपर्छ।
तपाईँ यसो भन्नुहुन्छ, तपाईँका दोस्रो युवा पुस्ताका नेताहरू त संशोधनको सम्भावना छ भन्न थाल्नु भएको छ।
होइन, अब संविधान संशोधन त हामीले संविधान यसै पनि संशोधनीय बनाएका छौँ, लचिलो छ, जहिले पनि सम्भावना छ नि। तर अहिले जे मुद्दा उठान गरेर संविधान संशोधन भनिँदैछ यो विषयमा एमाले सहमत हुनै सक्दैन र अहिले संविधान संशोधन सम्भव छैन। निर्वाचनमा हामी जानै पर्छ। 2 नम्बर प्रदेशको निर्वाचन सम्पन्न गर्नेपछि हामीले अरू बाँकी रहेका दुईटा चुनाव पनि गरौँ, त्यसपछि कसको कति म्यान्डेट आउँछ त्यो अनुरूपले 2/3 जसको पुग्छ त्यसले संविधान संशोधन गर्ने हो।
स्थानीय तहको निर्वाचनले संविधान संशोधन गर्ने हो कि स्थानीय तहको विकास निर्माण गर्ने हो?
होइन, मैले त प्रदेश र केन्द्रको चुनावको कुरा गर्दैछु, स्थानीयको हकमा त त्यसले संविधान संशोधन गर्दैन,
प्रदेश र केन्द्रको निर्वाचन, प्रदेश र सङ्घको निर्वाचनसम्म पुग्छ यो संविधान संशोधनको मुद्दा?
पुग्नुपर्छ। अब किनभने संविधान संशोधनको विषय चाहिँ तपाईँको एउटा खेलाँची विषय होइन, यो राष्ट्रिय महत्त्वको विषय हो।
ओहो, त्यसकारण त आज त्यसकारण त यति सबै दल एकातिर, तपाईँहरू एकातिर, किन तपाईँहरूले यति धेरै टाउको दुखाइको विषय भएको यो संविधान संशोधन मुद्दा?
र यो होइन, कहिलेकाहीँ सही ठाउँमा उभिन खोज्दाखेरि एक्लै पनि परिन सकिन्छ, कुनै ठुलो कुरा होइन।
कहिलेकाहीँ गलत हुँदा पनि एक्लै पनि भएको अवस्था हुनसक्छ नि त फेरि।
हामीले होइन, अब हामीले उठाएको मुद्दा गलत हो भन्ने त लागेकै छैन, जनमत पनि त्यस्तो देखिँदैन। यदि हामीले उठाएका मुद्दा गलत थियो भने त आज सारा राजनीतिक दल एक ठाउँमा उभिँदा पनि मुलुकको सबभन्दा ठुलो पार्टी एमाले भएर आएको छ, अनि के आधारमा चाहिँ यसलाई गलत भन्ने, कुन तर्कले पुष्टि गर्ने?
अब त्यसको हिसाब किताब त 2 नम्बर प्रदेशको असोज नम्बर 2 को निर्वाचन त पक्कै गर्छ भट्टराईज्यू। त्यसपछि अनि त्यस्तै होइन, मैले भने तपाईँ मुद्दा एउटा कुरा यसरी पनि मुद्दालाई सोलो डोलो बनाएर पनि हेर्न मिल्दैन कहिलेकाहीँ।
त्यसमा कमै सिट आउँदा पनि एमाले पहिलो हुन्छ
मुद्दा कहाँ कतातर्फ केन्द्रित छ, मुद्दाको फोकस कहाँ छ, मुद्दा कुन कुन क्षेत्रका मानिसहरूले उठाइरहेछन्, त्यसरी पनि हेर्नुपर्छ। यदि यो मुद्दा जुम्ला र हुम्लाको विषय अथवा 5 नम्बर प्रदेशको भएको भए तपाईँहरूको नतिजा पनि त्यस्तै आउन सक्थ्यो। यो मुद्दा छ 2 नम्बर प्रदेशमा बढी अलिक पेचिलो छ, त्यसकारण तपाईँहरूको हिसाब किताब त्यहाँनिर हुनसक्छ क्या असोज 2 मा।
होइन, हुन सक्छ।
अनि
त्यो सम्भावित परिणामप्रति पनि एमाले बेखबर छैन, त्यस विषयमा हामी राम्रो जानकार छौँ र त्यो कसरी सामना गर्ने भन्ने कुरा पनि हामी एकदम तयार छौँ। अर्थात् हामीलाई निश्चय पनि मधेस विरोधी त्यो त अहिलेसम्म भनिएको पनि छ, भनिन्छ नै।
पक्कै पनि त्यही भनिन्छ, त्यही
अस्ति 12वटा जिल्लामा मधेसमा चुनाव भयो, त्यो बेला पनि यही हो मुद्दा त, तर हामीले चाहिँ 2 दर्जन थारूहरूलाई जिताएर चुनावमा देखाइदियौँ। मधेसीहरूलाई एकदम सर्वसाधारण थारूहरू आज एमालेको जनप्रतिनिधि भएर अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर भएर आउनु भएको छ।
तर तर
मधेसीहरूलाई हामीले जिताएका छौँ नेकपा एमालेको सूर्य चिन्ह बोकेर। त्यो ठाउँमा चाहिँ एमाले चाहिँ अहिले भर्खर यो मुद्दा उठेको र त्यो मुद्दा भलै भाँति जनताका बिचमा पुगेर पनि जनताले एमालेलाई छानेका छन्। त्यही 2 नम्बर प्रदेशमा पनि हामी निर्वाचन लड्नका लागि हामी चाहिँ एकदम लल्याक लुलुक भएर चाहिँ जानुपर्छ जस्तो लाग्दैन।
यदि तपाईँहरू संविधान संशोधन बिना जाँदाखेरि पनि एमालेको समर्थन बिना अथवा संविधान संशोधन बिना जाँदा पनि एमालेलाई 2 नम्बर अझै आशा छ?
एमाले 2 नम्बरको पनि पहिलो पार्टी हुन्छ, हाम्रो त्यो विश्वास हो। यो यसको आधार त 12वटा जिल्लाको निर्वाचन परिणामले पनि देखायो, त्यो पनि मधेसै हो।
अनि 12वटा जिल्लाको कोर मधेसभित्रको मत परिणाम पनि त फेरि हामीसँग छ नि त, फेरि सङ्ख्यात्मक त तपाईँहरू घट्नु भएको छ।
अब 8वटा छन्, त्यहाँ पनि एमाले जित्यो। कसरी घट्नु र? जम्मा त्यो 12 जिल्लाको हिसाब गर्नुहुन्छ भने त मैले जोडेको थिएँ, बिहान तपाईँकोमा आउनुपर्छ भनेर भन्दाखेरि सबै एकातिर जोड्दाखेरि पनि एमाले अगाडि रहेछ एक्लै, 12वटा जिल्लाको परिणाम।
राउतजी के भन्ने यसलाई?
अब
अब जवाफ तपाईँ नै दिनुहोस्।
उहाँहरू कसरी जोड्नु भएछ त्यो आफ्नो ठाउँमा छ, तर त्यही मधेस प्रदेश भनौँ 2 नम्बर हो या त्यहाँ चाहिँ अहिले मधेसका जिल्लाहरू त्यसमा पनि मोरङ छ, सुनसरी छ, जुन आन्दोलनले त्यत्रो हाइट लिएका थिए र आन्दोलनको भावना विपरीत कसैले यसरी चाहिँ मत ल्याएर या उहाँहरूलाई यो कुरा थाहा छ, के थाहा छ भने कि आउने दिनमा यो संविधानलाई अहिले संशोधन गरिएन भने यो कि त संविधान खारेजीमा गएपछि मात्र त्यो संशोधन हुन सक्ने अवस्था आउँछ, चाहे सीमाङ्कनको कुरा होस् चाहे सङ्ख्याको कुरा होस्, कुनै पनि हालतले हुनेवाला छैन। उहाँलाई थाहा छ। उहाँहरूलाई यो पनि थाहा छ कि आउने दिनमा जुन चाहिँ संविधानलाई जुन एउटा रिजिड संविधानको रूपमा केही धाराहरूलाई बनाइएको छ, त्यो कुनै पनि जस्तो कि तपाईँको टाउको दुखिरहेछ भने खुट्टाको औषधि खानुपर्ने हुन्छ, खुट्टा चिलाएको घाउको औषधि खानुपर्ने अवस्था छ। चाहिँ सीमाङ्कन सुन्नुहोस्,
तपाईँहरूले पनि त टाउको दुख्या छ, टाउको दुख्या छ, ठिकै छ।
सुन्नुहोस् न, सीमाङ्कन
आज तातो लगाउँदा हुन्छ भन्दा तपाईँहरू पनि अगाडि बढ्नु भएको छ नि।
सीमाङ्कन कुरा 2 नम्बर प्रदेशसँग रिलेटेड हुन्छ भने तपाईँको यहाँ चाहिँ अब 6 नम्बर 7 नम्बर प्रदेशको पनि लिनुपर्छ म्यान्डेट, अब बहुमत त्यहाँ पनि गराउनु पर्छ भन्दाखेरि त्यो गर्न सक्ने छैन। कुरो के आयो भने यसरीलाई तपाईँ भन्नुभयो एकछिन अघि जे आजसम्म सबभन्दा बढी कम्प्रोमाइज गर्ने, सबभन्दा बढी मुद्दासँग एउटा निकासको लागि सहमति गरेर अगाडि बढ्ने यदि कुनै पार्टी छन् भने त्यो मधेस केन्द्रित दलहरू नै भन्नुपर्छ। जस्तो कि त्यही 5 नम्बर प्रदेशको कुरा गर्दाखेरि केपी ओलीजी र सुशीलजीहरू तपाईँको नौबुदे प्रस्ताव चाहिँ दिँदाखेरि संवाद सहमति समितिमा बाबुरामजीको समितिमा त उहाँहरूले जुन त्यही चाहिँ 5 नम्बर प्रदेशको माथिको पार्ट हटाएर दिएका थिए। समयपछि उहाँहरू अब यो लाग्यो कि अब मधेसले आन्दोलन गर्न सक्दैन, यहाँको आन्दोलन हुन सक्दैन भनेपछि फेरि चाहिँ आफू सोह्र बुँदे सहमतिपछि फेरि उहाँहरू जुन ल्याउनु भयो त्यो चाहिँ माथिको पार्ट चाहिँ अब रुकुम, तपाईँको अर्घाखाँची, पाल्पाहरू, गुल्मीहरूलाई जुन जसरी जोडेर उहाँहरू ल्याउनु भयो भन्दाखेरि जति पनि होइन जसरी पनि ठेगान लगाउन सकिन्छ उहाँहरू
अर्घाखाँचे, गुल्मी, पाल्पा, त्यो त उहाँले गल्ती भयो भनेर भनिसक्नु भएको छ नि। उहाँले गल्ती त खुलम खुल्ला बताइसक्नु भएको छ।
अब बढी चाहिँ अब त्यो पहाडबाट छुट्यो भने यो 5 नम्बर प्रदेश पनि माने हाम्रो राष्ट्रियता यति कमजोर छ, हाम्रो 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 फिलिङ अहिलेसम्म यो मुलुकलाई मधेसलाई रक्षा गर्ने, मधेसको सीमालाई अहिले रक्षा गर्ने, यहाँ नेपालका आर्मी जुन तलब खाएर चाहिँ युनिफिलमा गएर लेबनान र चाहिँ शान्ति सेनामा गएर चाहिँ त्यो बाहिरबाट चाहिँ ल्याएर चाहिँ अब भन्नु न डलर ल्याएर बाँच्नेहरू त्यो म जान्दिनँ।
होइन, हाम्रो राष्ट्रियतालाई किन तपाईँ हो त्यति साह्रो पनि नभनौँ, त्यसरी पनि नभनौँ।
अहिलेसम्म बोर्डरको सीमा रक्षा गर्ने मधेसीहरू नै हुन्। यहाँ म एउटा तपाईँलाई सानो उदाहरणबाट सुरु गर्छु। केही समय पहिले एउटा बोर्डरको लफडा हुँदाखेरि त्यो पनि हाम्रै गाउँतिर हाम्रै क्षेत्र हो, त्यहाँ चाहिँ बोर्डरको लफडा हुँदाखेरि त्यहाँ कस्तो देखियो भने त्यहाँ पर्सा जिल्लाको तपाईँको महादेवपट्टि गाविस हो, त्यो महादेवपट्टिमा केही अब पिलर सम्बन्धी कुराहरू, यताको जमिन उता, उताको जमिन यता भनेर पिलर सम्बन्धी कुराहरू गर्दाखेरि यहाँका मान्छेहरू एकदम प्रोटेस्ट गरे र प्रोटेस्ट गरेर इभेन लट्ठी पनि खाए, उनीहरूको अब के भन्छन् परिवारका मान्छेहरू पनि कुटाए त्यो विरोध गर्दाखेरिको अवस्था। यहाँ चाहिँ यहाँ आएर जिल्ला प्रशासनमा गर्दाखेरि, जिल्ला प्रहरीमा गर्दाखेरि यिनीहरूलाई हिम्मत भएन भन्दाखेरि अहिलेसम्म सीमाको रक्षा गर्ने मधेसीहरू हुन्, त्यहाँ बस्ने मुस्लिमहरू हुन्, थारूहरू हुन्, उत्पीडनमा पर्ने समुदाय, चाहे त्यो त्यहाँका राजवंशी, सताल, धिमाल, मेचे, कोचे जातीय समुदायका मान्छेहरू, थारूहरू हुन्।
ती सबै फोरम नेपाल र राजपाका हुन् त नि।
सुन एकछिन होइन होइन मैले भने होइन, मैले भने होइन, मैले भन्नै खोजेकै होइन, त्यो समुदाय हुन् जो समुदायलाई अहिलेसम्म अब मानिहाल्नुहोस् हामी उठाउँदै हामी हाम्रै होइन हुन्, उहाँले भन्नुभयो नि हो उहाँ मैले त्यो होइन, तर जो चाहिँ व्यक्ति उठाइराखेका छन् तिनीहरू यो देशका नागरिक हुन् भन्ने, उनीहरू के यो सेनामा भर्ना के माने उनीहरू आफ्ना क्षमता खुबी अनुसार भर्ना पाउने कि नपाउने, उनीहरू देशको प्रहरी प्रशासनमा उनीहरू सहभागिता हुन ब्युरोक्रेसीमा त्यो होइन होइन जान खोजे होइन।
अनि उहाँहरूसँग नि प्रशस्तै हुनुहुन्छ। अनि अब फेरि तपाईँले मलाई अझै पर पुऱ्याउन खोज्नुभयो। म धेरै विज्ञापन हेर्छु मैले,
आजसम्म यही विभेदका विरुद्धमा हामी बुझेका छौँ।
त्यसकारण त मैले सेनाका राउजु
विकासको मुद्दा देखाएर यी समुदायलाई अहिले पनि विकास, हामी विकास भएन,
सेनाका प्रमुखहरूको पनि म विचार हेरिरहेको छु यो विषयमा। अहिले यो समावेशी र समानुपातिको विषय उठेपछि सेनाका प्रमुखहरूले पनि बोलिरहनु भएको छ। हरेक समय हामी खुलम खुल्ला कुनै जातीय कुनै भाषाको आधारमा हामी सेनामा मान्छे माग्दैनौँ। मेचीदेखि महाकालीसम्मका समान सबै व्यक्तिलाई जति छन् जहाँ जति सबैलाई समान तरिकाले हामी माग्छौँ, तर मान्छे आउँदैनन् नि।
समस्या त्यही छ, तपाईँले भन्नुहुन्छ समस्या त्यही छ। म राज्य व्यवस्था समितिमा छु र हामीलाई तपाईँको एउटा त्यो खरीबोट छ नि त्यहाँ सेनाको, त्यहाँ लगेको, त्यहाँ लग्दाखेरि खरीबोट त्यहाँ प्रशिक्षण, त्यहाँ चाहिँ सेनाको प्रशिक्षण गर्ने कार्यालय छ।
भक्तपुर खरीभोटमा
त्यहाँ जाँदाखेरि खुल्लामा तपाईँको 65 कि 70 कति थियो, त्यो पुरै फुल थियो। तपाईँको जनजातिहरूको थियो त्यो जम्मै फुल थियो। तपाईँको महिलाको 10 थियो क्यारे, त्यो पनि एउटा खाली र बाँकी फुल थियो। मधेसीहरूको 9 के कि 8 थियो, एउटा फुल र बाँकी सबै खाली त्यस्तो राखेका थिए। त्यसमा चाहिँ गोपालमान श्रेष्ठ पनि थियो त्यो टिममा, तपाईँको नवीन राज जोशीहरूको पनि टिम थियो, तपाईँको उपाध्यक्ष गेवालीजी,
अह अह
युवराज,
युवराज गेवालीजी पनि थिए, हामी थियौँ,
म पनि छु राज्य व्यवस्था, म पनि थिएँ।
तपाईँ पनि हुनुहुन्थ्यो। त्यहाँ उठ्दाखेरि अवस्थामा मैले त्यो प्रश्न गरेँ, सोधेँ राज्य व्यवस्था समितिको बैठकमा। मैले त्यहाँ जाँदाखेरिको मैले तपाईँ हुनुहुन्थ्यो कि थिएन मलाई त्यो सम्झना भइराखेको छैन।
अह भन्नुहोस् न, विषय हो।
त्यहाँ एकजना पूर्ति बाँकी खाली। मैले सोधेँ किन यहाँ मधेसीहरू अटाउन सकेन, किन यहाँ चाहिँ खाली गरियो भनेर उहाँहरूको तर्क थियो जे मधेसीहरू चाहिँ अब कम्पिटै गर्न सकेन, क्वालिफाई नै गर्न सकेन, विभिन्न तर्कहरू गर्ने। कुरो के रहेछ भने यसरी चाहिँ मधेसीहरूलाई तपाईँ अलग पारेर एउटा यस्तो निकाय जहाँ सबैको भावना जोडिएको छ, तपाईँको सबैको त्यहाँ चाहिँ अब हाम्रो समुदायका व्यक्तिहरू पनि त्यहाँ जाओस्, हाम्रो छोराछोरीहरू त्यहाँ जाओस् भन्ने सहभागिता खोजेका।
अह
त्यहाँ चाहिँ चाहे प्रहरी प्रशासन होस्, प्रहरीमा पनि एउटा एकल दुक्कलको बाहेक होइन
अहिले त नेपाल प्रहरी र सशस्त्रमा प्रशस्तै आइसकेका छन् मधेसी समुदायका।
छन् तर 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 अहिले पनि धेरै कमी छ। अहिले पनि चाहे ब्युरोक्रेसीका कुराहरू छन्। कुरो के रहेछ भने हामी यो मुलुकलाई, मुलुकमा अस्थिरता होस्, अशान्ति होस्, सधैँ झैझगडा होस्, हामी आन्दोलन गरिरहौँ भनेर खोजेको होइन। हामी त चाहेको के हो भने यो राज्यको चाहिँ ध्यान त्यहाँ पुगोस् र त्यो विभेद जुन गरिएको छ त्यो विभेद समाप्त होस् र ती समुदायका व्यक्तिहरू कसरी हुन्छ। आरक्षण भनेको के हो? ती समुदायसँग विगतमा गरिएको विभेद, विगतमा गरिएको भेदभावको त्यो कम्पेन्सेसन हो। समानुपातिक समावेशी के हो? हामी
आरक्षण चाहिँ सेनामा पनि हुनु पर्यो।
होइन, आरक्षण भन्दा पनि त्यो समुदायको त्यहाँ अब तपाईँ 9वटा हुँदाखेरि एउटा के भन्छन् पूर्ति र बाँकी खाली किन? मैले त्यो पनि त्यहाँ प्रश्न गरेँ, के फेरि गएर खुल्लामा तपाईँ गाभ्नुहुन्छ, त्यस्तो गाभिँदैन भनेर भन्नु। तर चाहिँ एउटा मात्र मधेसीको त्यहाँ राख्नु, अन्यलाई नराख्नु भनेको यसको कारण के पर्यो त? के मधेसीहरू त्यहाँ दिएका होइनन्? अहिले पनि तपाईँको मधेसीहरू चाहिँ एउटा पदको लागि यति बेरोजगार छन्, यति गरिबी छ, यति चाहिँ तपाईँको ऊ छ कि एउटा पदको लागि तैँले चाहिँ हजारौँमा मान्छेहरू दिइराखेका छन्। भनेपछि त्यहाँ नदिएका थोरै थिए, त किन आउन सकेन? त्यसैले मलाई के लाग्छ भने त्यसको लागि कसरी ती समुदायलाई जुन चाहिँ आकर्षण गर्न सक्ने, ठिक छ केही विगतमा केही कमी कमजोरी होला, विगतमा त्यो सेनाप्रति के भन्छन् सेनामा जान उनीहरूको इच्छा थिएन, तर त्यो समुदायलाई कसरी चाहिँ इन्क्लुड गर्ने?
तपाईँले उठाएको मुद्दा अत्यन्तै जायज हो। समानुपातिक, समावेशी र थोर बहुत जनसङ्ख्याको आधारमा प्रतित्वको सवाल पनि उहाँले बेठिक नै भनिसक्नु भएको छैन। तर अरू मुद्दाहरू कति जायज कति नजायज भन्ने विषय चाहिँ गम्भीर ढङ्गले नै विश्लेषण र गहन छलफल गर्न आवश्यकता छ, होइन भट्टराईज्यू?
मैले त्यो भन्न खोजेँ।
हजुर, एउटा यसमा मलाई सानो सानो कुरा भन्न मन लागेको छ।
एउटा समानुपातिक र समावेशी भन्नुहोस् त।
यसमा मलाई एउटा दोहोरो कुरो चाहिँ नगर्न म आग्रह गर्छु, विशेष गरी तपाईँहरूलाई। कुनै बेला राष्ट्रपति र उपराष्ट्रपति मधेसी हुनुभयो, अनि त्यो विषयमा चाहिँ गौरव गरौँ न, प्रधान न्यायाधीश हुनुभयो गौरव गरौँ न भन्दा खालि एकजना मान्छेलाई पुर्याएर हुन्छ, एकजना मान्छे भएमा चाहिँ प्रतिनिधित्व हुँदैमा चाहिँ काम हुन्छ भन्नुहुन्छ, अनि अर्को ठाउँमा कम प्रतिनिधित्व भएको चाहिँ त्यही फेरि त्यही मुद्दा उठाउनु, यहाँ किन कम भयो भन्नुहुन्छ।
उपसभामुख पनि मधेसी समुदायबाट हुनुभयो। मैले दुईटा विषय उठे, तपाईँले अत्यन्तै सान्दर्भिक सवाल उठाउनुभयो।
भएको एउटा कुरो नि, भएकोलाई चाहिँ तपाईँको के भने केही होइन भन्ने।
दुईटा विषय चाहिँ मैले महिलाहरूको पनि विचार सुन्छु। राष्ट्रपति महिला हुने बित्तिकै रोल्पा रुकुमको महिलाको उत्थान हुन्छ मैले सुनेको। एकजना मधेसी समुदायको व्यक्ति सेनामा जाने बित्तिकै समग्र मधेसी समुदायको त्यसलाई समेट्छ।
एउटा यसमा एउटा मेरो व्याख्या, मेरो एउटा व्याख्या छ यसमा।
यो दुईटा विषय चाहिँ सधैँ उठिरहन्छ। भन्नुहोस् त्यसको व्याख्या चाहिँ।
यसमा एउटा व्याख्या कस्तो हो भने तपाईँको जस्तो कि एउटा सिम्बोलिक कुरा गरौँ न होइन, डाक्टर रामवरण यादव राष्ट्रपति हुनुभयो, उपराष्ट्रपति पनि हुनुभयो।
पक्कै पनि।
त्यसले के गर्छ भने मधेसी समुदायका बिचमा यो राष्ट्रमा हाम्रो पनि प्रतिनिधित्व छ, हेड अफ the state ठुलो ठाउँमा छ भन्ने सङ्केत गर्छ। त्यसले उहाँहरूलाई गौरवान्वित गर्छ, उत्प्रेरित गर्छ र राज्यका अरू निकायमा जसरी निवेदन दिनै नआउने जुन परिस्थिति छ त्यसलाई होइन जानुपर्छ भन्ने बनाउँछ। त्यस्तै महिलाको के हो त भन्दाखेरि महिलाले पनि गर्न सक्छ र भनिराखेको बेला महिला एकैचोटि तिनवटा ठुला पदमा प्रधान न्यायाधीश, राष्ट्रपति, सभामुख हुँदाखेरि चाहिँ सिङ्गो महिलाहरूको मनोबल माथि उठेको देखिन्छ। अब अहिले त हामीले देशभरि हजारौँ हजार महिलाहरू जितायौँ, अब प्रमुखहरू पनि हुनुभएको छ भने त्यो पनि भयो।
पक्कै पनि। जिताउनु भयो, तर प्रमुख चाहिँ जिताउनु भएन, उपप्रमुखमा जिताउनु भयो, त्यही नै भेदभाव भयो। फेरि भेदभाव चाहिँ त्यहाँ पनि भयो।
अर्कोचोटि कस्तो देखिन्छ भने नि अर्कोपल्ट त्यही उपप्रमुख जितेको मान्छेले काम पनि गरिरहेछ, राम्रो छ, इमान्दार छ, सिकेको छ, अर्कोपल्ट आधाभन्दा बढी महिला त आफै तपाईँको प्रमुख भएर आउँछन्, समय लाग्छ होइन। त्यस कारण मैले भन्न खोजेको के भने प्रतिनिधित्व भनेको एउटा सिम्बोलिक कुरा हो, मैले त्यो भन्न खोजेको।
त्यसो उहाँहरू पनि पर्खिनु पर्ने भयो, समय आउँछ।
तर एउटा कुरो दोहोरो कुरो किन नगरौँ भने नि प्रतिनिधित्व नहुँदा पनि गुनासो गर्ने भयो भने पनि त्यहाँ एउटा आएर कहाँ हुन्छ र? सुभाष नेम्बाङलाई जनजातिलाई सभामुख बनाइयो यत्रो 10 वर्ष चाहिँ चार चारपल्ट भनेर भन्दाखेरि एउटा सुभाष नेम्बाङ गएर हुन्छ र भनेर भन्ने, नबनाउँदा चाहिँ के भन्ने भन्दाखेरि आजसम्म इतिहासमा कोही जनजाति त्यहाँ पुगेको छ भनेर प्रश्न गरिदिने। यस्तो दोहोरो कुरो त गर्न भएन नि। गएकोमा गौरव पनि गर्नु पर्यो, नपुगेका प्रति असन्तुष्टि जनाउनु पर्यो।
तर भट्टराईज्यू एउटा सवाल चाहिँ के उठ्दो रहेछ भन्दाखेरि व्यक्ति एउटा पुग्ने भन्दा पनि समग्रको विकास, समग्रको उत्थान, समग्रले समानुपातिक समावेशी अवसर पाए कि पाएनन् भन्ने सवाल हुँदो रहेछ।
हामी स्पष्ट भन्छौँ एमालेहरू मूल
किनकि रोल्पाको ओनसरी घरती मगर सभामुख हुने बित्तिकै रोल्पाको एउटा दुर्गम गाउँको अर्की घरतीको हालत के छ, सवाल त्यो चाहिँ हो। अब
तर आज 20 वर्ष अगाडिको नेपालमा प्रतिनिधित्वको सवालमा जे थियो नि आज धेरै प्रगति भएको छ। एउटा गौरवै गर्नुपर्छ, हामी आम नेपाली महिलाहरूले गर्नुपर्छ, जनजातिहरूले गर्नुपर्छ, मधेसीहरूले पनि गर्नुपर्छ। प्रतिनिधित्वमा हामीले आत्मगौरव गर्ने केही ठाउँ छ, तर अपर्याप्त छ।
तर प्रतिनिधित्वको हिसाबको कुरा गर्दाखेरि अवसर त्यस्ताले पाए जो हिजो पनि जुन जात जुन क्षेत्रमा थिए त्यो क्षेत्रको उनीहरूकै थियो हालिमुहाली, फेरि अवसर फेरि त्यही जात त्यही भाषा त्यही क्षेत्रको आधारमा तिनीहरूकै हालिमुहाली। समस्या त्यहाँ चाहिँ हो, समस्या त्यो चाहिँ के को छ
अनि तर एउटा कुरो के चाहिँ कसरी व्याख्या चाहिँ कसरी हुन्छ भन्नुहुन्छ भने त्यही मान्छेलाई दिएन भने यस्तो मान्छेलाई पनि ठाउँ दिएन देख्यौ भनेर भजाइदिइहाल्ने, त्यही मान्छेले ठाउँ पाउँदाखेरि त यसले पो पायो त अरूले खै पायो त भन्ने, अब यो त यो दोहोरो कुरो त हुन्छ नै। तर एउटा कुरो के हो भने मूल कुरा भनेको चाहिँ आम जनताको सहभागिता राज्यको नीति निर्माणको तहमा पुग्यो कि पुगेन, अनि आधारभूत तहका जनताहरूले ठाउँ पाए कि पाएनन्, त्यो महत्त्वपूर्ण इन्डिकेटर हो।
छ कि छैन भन्ने चाहिँ मुख्य कुरा हो।
अहिले स्थानीय तहको निर्वाचनले वास्तवमा साँच्चै गौरव गर्न लायक काम चाहिँ गरेको छ। एकदम आधारभूत तहका जनताहरू पनि साँच्चै भन्नुहुन्छ भने एउटा महत्त्वपूर्ण निर्णायक ठाउँमा चाहिँ पुगेकै छन्।
अवसर चाहिँ यसमा अन्तिममा राहुलजी, अन्तिममा छौँ हामी।
त्यस कारण गौरव चाहिँ गर्नुपर्छ।
एकदम मधेसीहरू रामवरण यादव र के भन्छन् परमानन्द झाजी राष्ट्रपति उपराष्ट्रपति हुँदाखेरि गौरव नगरेका होइनन्। हाम्रो पनि मान्यता छ कि सायद नेपालको इतिहासमा मधेस आन्दोलन नभएको भए त्यो पदमा नेपाली कङ्ग्रेसले पनि रामवरणजी जस्तो व्यक्तिलाई राष्ट्रपति बनाउन सक्दैन थियो होला र त्यो परिस्थिति निर्माण हुन सक्दैन थियो होला। त्यो मधेस आन्दोलन हो कि उहाँ जस्तो व्यक्ति कङ्ग्रेसको एउटा क्याडर चाहिँ मधेसी भएकै कारणले उनी चाहिँ राष्ट्रपति भए। हाम्रो मेन
मधेस आन्दोलन नभएको भए त आज उपेन्द्र यादव र लालबाबु राउत पनि नहुन सक्थ्यो होला नि त।
अरू पनि हुन सक्दैन एकदम।
त्यस कारण त आन्दोलनको अथवा समय र सान्दर्भिकताले मानिसहरूलाई ठाउँमा पुर्याउनु त हो नि।
अर्को कन्सर्न हाम्रो कहाँ छ भने हाम्रो लडाईँ थायी सत्ताको लागि हो। थायी सत्ता भनेपछि ब्युरोक्रेसी हो, थायी सत्ता भनेको पुलिस प्रशासन हो, थायी के भन्छ सत्ता भनेको आर्मी हो, थायी सत्ता भनेको नीति निर्माण त जुन चाहिँ न्यायालय हो, त्यहाँबाट जुन मुलुक निर्देशित भइराखेको छ त्यहाँ चाहिँ मधेसी, मुस्लिम, थारू, दलित यो समुदायको प्रतिनिधित्व कतिको छ त्यो लडाईँ हो, मेजर लडाईँ।
मैले एउटा किताब तपाईँ एउटा किताब पढेको थिएँ मैले, तपाईँ उठाएको समाज एकदम सही हो।
र त्यसै सन्दर्भ पनि हाम्रो स्वशासनको कुरा पनि
एउटा किताब अलि अगाडि मैले पढेको थिएँ, कुनै समय सेनामा चाहिँ ठकुरी र छेत्रीभन्दा कोही बाहुल्यता बढी हुँदो रहेछ, त्यहाँ बाहुनहरूको असन्तुष्टि हुँदो रहेछ त्यो बेलामा।
स्वाभाविक छ।
त्यो चाहिँ समयक्रमले फेरि त्यहाँ बाहुनहरू पनि आए, प्रवेश गर्दै आए। अब असन्तुष्टि कहाँ भने जातीयताको आधारमा तपाईँहरूमा आइपुगेको छ। त्यो परिपूर्ति बिस्तारै हुँदै जाँदो रहेछ क्या, समय र
त्यो समय
सानो
सान्दर्भिकताले।
र परिस्थितिले त्यो कुरा उ गर्छ।
प्रसङ्गवश एउटा सानो कुरो बताएँ माननीयज्यू, मैले सानो सानो सहयोग गर्छु।
यदि ठिक छ, यदि
भन्नु त।
खोटाङमा एउटा यस्ता दुई तिनवटा गाउँहरू छन् जहाँ चाहिँ राईहरूको भरियाको रूपमा बाहुनहरू काम गर्छन्, उनीहरूको घरमा गएर खेतालाको रूपमा काम गर्छन्। अब म गाउँको पनि नाम लिन सक्थेँ, त्यस्तो प्रशस्तै छ,
जुम्लामा ठकुरी त्यहाँका चाहिँ हुने खाने एउटा जुम्लाको गाउँ छ, त्यहाँका हुने खाने तल्लो जातका छन्, तर तिनीहरूको सबै काम चाहिँ त्यहाँका चाहिँ ठकुरीहरूले गरिरहेका छन्।
गर्छन्।
अब ठकुरीहरूले शासन 240 वर्षसम्म गरे भने उनीहरूलाई धारे हात लगाएर बस्ने त सवाल समानताको हो, सवाल
उनीहरूलाई अन्याय गर्न मिलेन।
समानताको, समान प्रतिनिधित्वको।
समावेशिताको हो। हवस् त, तपाईँहरू दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु। यो मनन, यो चिन्तन र यो छलफलले पक्कै पनि आम हाम्रा दर्शकहरू र जो नीति निर्माण तहमा हुनुहुन्छ उहाँलाई यसले के दबाब पुग्यो भन्ने हामीले अपेक्षा गरेका छौँ। राजनीतिक समझदारीबाट मुलुकलाई निकास दिनका लागि तपाईँहरू पनि महत्त्वपूर्ण स्थानमा हुनुहुन्छ, त्यसमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद। आज हामीले विशेष त स्थानीय तहको निर्वाचन, त्यो सँगसँगै निर्वाचन सँगसँगै समावेशी समानुपातिक, त्यो सँगसँगै परिवर्तनका विषय सन्दर्भमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता विशाल भट्टराई र त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका नेता लालबाबु राउत। आजको सन्दर्भ यति नै। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।